ग्रामीण क्षेत्र शहरी क्षेत्रको तुलनामा विकासको दृष्टिकोणले निकै पछाडि परेको देखिन्छ। कर्णाली प्रदेशको राजधानी सुर्खेतबाट केही दूरीमा रहेको दैलेख जिल्लाको गुराँस गाउँपालिकामा भने विकासको गति कसरी अगाडि बढिरहेको छ, स्थानीय सरकारको अनुभूति दिलाउन गाउँपालिकाले के कस्तो योजना र कार्यक्रम ल्याएको छ, आजको जनपहलमा हामी यही विषयमा छलफल गर्न दैलेख जिल्लाको गुराँस गाउँपालिका वडा नम्बर 3 मा पर्ने पाती काल्नामा छौँ। नमस्कार, कार्यक्रम जनपहलमा स्वागत छ। म निरु विश्वकर्मा। करिब 50 जना सहभागी सङ्घको आजको बहसमा हामीसँग हुनुहुन्छ गुराँस गाउँपालिकाका उपाध्यक्ष दिपा बिसी, त्यसै गरी नेकपाका नेता भीमबहादुर सिजापति। म यहाँहरू सबैलाई कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। स्वागत छ सबैजनालाई। र म कार्यक्रमको सुरुवात पनि सहभागीकै प्रश्न, जिज्ञासा र गुनासोबाट गर्न चाहन्छु।
म रत्ना विक र हाम्रो यस वडाको गाउँपालिकाको एम्बुलेन्स हाम्रो आशा धेरै आशावादी मात्रै भयौँ, हामीले सेवा पाउन सकेनौँ। मेरो टोल छिमेकमा एकजना महिला माटोको ढिस्कोले पुरिँदाखेरिको साह्रै हामी दुखी भयौँ। त्यति बेला हाम्रा छटपटी लाग्दो भयो। हाम्रो उहाँ सुर्खेतबाट नै क्षेत्रीयको अस्पतालबाट एम्बुलेन्स बोलाएर मात्रै बिरामी उहाँ पुर्याउन सक्ने भयौँ। हाम्रो फोन नलाग्ने ठाउँमा एम्बुलेन्स रहेछ। त्यति बेला हामीले पनि त्यो सेवा पाउन पाए। यस पार्टीकालनामै एम्बुलेन्स रहे हाम्रो वडा नम्बर 2, 3, 1 सम्मलाई सेवा पाउँथ्यौँ कि भन्ने आशा लागेको थियो। हामीले भनेको बेला सेवा पाउन सकेनौँ, त्यही नै छ। धन्यवाद।
म सहभागीको प्रश्नको जवाब चाहिँ उपाध्यक्षजीसँग लिन चाहन्छु। उपाध्यक्षज्यू, तपाईँको यो क्षेत्रमा चाहिँ स्वास्थ्यको निकै समस्या रहेको हामीले सहभागीबाट पनि सुन्यौँ। तपाईँको यो गाउँपालिकाबाट चाहिँ स्वास्थ्य सुधारका लागि के कस्ता कार्यक्रमहरू भएका छन् अहिलेसम्म?
एम्बुलेन्सको एकदमै समस्या छ भन्ने हो। हामीले 1 देखि 8 वटाको लागि जनताहरूलाई सेवा प्रवाह गर्नुको लागि 1 देखि 8 वटासम्म दुईवटा एम्बुलेन्स राखेका थियौँ। त्यसैले पनि अझै पनि सेवा पुग्न सकिरहेको छैन भन्ने हाम्रो जुन जनगुनासो आइरहेको छ, यसलाई पनि हामी मेटाउनुको लागि फेरि पनि यो एम्बुलेन्सले पनि अझै सेवा दिन सकिरहेको छैन भने थप फेरि एउटा एम्बुलेन्सको लागि पनि माग गर्नेछौँ।
एम्बुलेन्स त भयो, तर त्यो चाहिँ सबै वडावासीले उपभोग गर्न पाउने गरी पाएक पर्ने ठाउँमा भएन कि यसको लागि चाहिँ के काम भइरहेको छ?
यो हामीले त एक पाइक पर्ने ठाउँमा राख्नुपर्छ भनेर भनेका के अरे पहिलादेखि नै उता एउटा एम्बुलेन्स उता धरमपोखराको लालीकाँडामा छ, एउटा यहीँ तल्लो डुङ्सेर कता यो 2 नम्बरमा बसेछ भन्ने छ। र यस्तो छ, हाम्रो भौगोलिक विकटता पनि छ। हाम्रो गुराँस गाउँपालिकाको पूर्वदेखि पश्चिमसम्म छ। कतै न कतै पाइप पर्ने ठाउँ अहिले लगभग लगभग मिल्दो जुल्दो छैन। हामीले भौगोलिक विकटताले पनि हामी एकदम पछाडि परिरहेका छौँ। अझै पनि यो विकटतालाई पनि हामी न्यूनीकरण अझै स्वास्थ्य सेवा दिनुको लागि अब पनि बाँकी यो एम्बुलेन्स पनि हामीले सेवा सुचारू गर्न सकेनौँ भने थप हामी पाथिकाल्नामा राख्नुको लागि पनि अब यो आर्थिक वर्ष यो असार मसान्तमा हामी यो कुरा राख्नेछौँ, अगाडि राखेर यसलाई पनि अगाडि बढाउनेछौँ।
भीमजी, तपाईँ त यही गाउँपालिकाको बासिन्दा पनि हुनुहुन्छ। यो स्थानीय सरकार आइसकेपछि चाहिँ तपाईँहरूको यो गाउँपालिकामा चाहिँ स्वास्थ्य क्षेत्रमा कस्तो खालको सुधार देख्नुभयो तपाईँले?
अब उपाध्यक्षज्यूले एम्बुलेन्सको बारेमा कुरा चाहिँ गरिहाल्नु, दुईवटा एम्बुलेन्स गाउँपालिकाले खरिदिरहेछ। अब सरसर्ती मैले मेरो बुझाइमा त उहाँ हुन त उहाँहरूको बुझाइ त के अब उहाँहरूले कसरी हेर्नु भएको छ, तर सरसरी हेर्दाखेरिमा लालीकाँडा अध्यक्षको पाइकको लागि होला, लालीकाँडा एउटा एम्बुलेन्स राखेको, अर्को एम्बुलेन्स तल्लो सर भनेको उपाध्यक्षको नजिकको लागि राखेको होला। म मेरो बुझाइमा त मैले यसरी चाहिँ बुझिरहेको छु। अब सहभागी अब यो जस्तै अब चाहिँ अर्को एम्बुलेन्स अब कौन पहुँच होला ओह्रालो रहेछ, अब त्यो एम्बुलेन्स खरिद पनि ती जाने होला।
उपाध्यक्षज्यू, के हो यो स्वास्थ्यको सुविधा पनि पहुँचकै आधारमा चलिरहेको छ र?
स्वास्थ्यको सुविधा त जस्तै लालीकाँडामा सहकारी जस्तै एम्बुलेन्स राख्यो त्यहाँ अध्यक्षकै घरमा भयो होइन होला, यहाँ जस्तै 2 नम्बरमा एम्बुलेन्स राख्दा उपाध्यक्षको घरकोले सेवा लग्यो होइन होला, त्यहाँ पनि त जनता होला, त्यहाँ पनि गरिब न्यूनीकरण होला। र त्यो एम्बुलेन्सले 2 नम्बरको जनता मात्रै बोक्ने र लालीकाँडाले 8 नम्बरको जनता मात्रै बोक्ने गरेको छैन। आवश्यक परे ठाउँमा यहाँको जनताले पनि लगाएको छ, त्यो त यहाँको अन्य सहभागी जीवहरूले पनि भन्न सक्नुहुन्छ। एउटा घरलाई कुनै न कुनै उसले एक दिनमा 8-10वटा बिरामी पनि बोकिरहेको छ। हामीले उसले रातिको विषय रात लगभग 12 बजेको समयमा पनि एम्बुलेन्स बराबर सुत्न पाएको छैन। र अर्को कुनै कहिलेकाहीँ हामी सबैजना लाग्दा लाग्दा त घरमा कहिले बिरामी पर्दा पर्दा त बचाउन सक्दैन। अब कहिलेकाहीँ अनावश्यक एकजनालाई समस्या पर्यो, त्यो नदिन सकेकोमा सबैजनालाई सेवा पाएको छ भन्ने, पाउनु भएको छ भन्ने छैन र नपाउनु भएको बेला पनि भन्ने छैन र पाउनु भएको छ सेवा। नपाएको भए त एम्बुलेन्स अहिले सबै ठाउँबाट आउनुपर्ने। अस्ति त्यहाँ पनि दिदीले क्वेसन उठाउनु भएको थियो।
उहाँले चाहिँ जसको अलि पहुँच छ, जसको अलि शक्ति छ, उनीहरूको पाइक पर्ने ठाउँमा मात्रै त्यो एम्बुलेन्सको काम भयो भन्ने कुरा गर्नुभयो। अरू चाहिँ जुन वास्तविक पीडित छन् उनीहरूसम्म चाहिँ त्यो सुविधा कहिलेसम्म पुग्ला?
एकदमै यो क्वेसन एकदमै राम्रो सोध्नु भएको छ, उहाँलाई एकदमै धन्यवाद पनि दिन चाहन्छु। किनकि मेरो वडामा बसेर, जस्तै वडा नम्बर 2 त मेरो वडा भयो, म त्यहाँ खासै म रहन्छु रहँदैन, मेरो बस्ने चाहिँ त म गुराँसेमा नै बस्छु, तर त्यहाँको सुविधा त्यहाँको जनताले मात्रै लगिरह भन्ने छैन र पहुँचवालालाई मात्रै हुन्थ्यो भने त त्यहीको मात्रै जनताहरूलाई बोक्थ्यो, तर हामी पहुँचमा चलिरहेको छैन। अहिले सबै दैलेख जिल्लाकै नमुना साहित्य गाउँपालिका सबैलाई समावेशी गर्ने गाउँपालिका हाम्रो गुराँस हुनसक्छ, तर हामीले आफै नभन्दा पनि मैले सबै ठाउँको अवलोकन गरिरहेको छु, सबै ठाउँको अध्यक्ष उपाध्यक्षसँग सोधिरहेको छौँ। अब केही न केही त प्राविधिक कारणले कुनै कुनै केही न कुरा न त सबैजनालाई त पुगाउन सकिन्न, केही न केही त छुट्न सक्नुभयो होला, दुःख हुन्छ।
हस् हस्, हामी फेरि पनि आउनेछौँ। म फेरि सहभागीतर्फ जान चाहन्छु।
यहाँहरू सबैलाई मेरो नमस्कार। र म विशेष गरेर गाउँपालिकाको उपाध्यक्षज्यूसँग एउटा प्रश्न राख्न चाहन्छु। यो गाउँपालिका अथवा स्थानीय सरकारको गठन हुनुभन्दा पहिला एउटा चाहिँ गाउँका त्यति बेलाका प्रतिनिधिहरू सबै बसेर एउटा बाटो खनाएका थियौँ। आज त्यो बाटोमा गाडी कुदिरहेका छन् र यहाँहरूलाई सबैलाई विदितै भएको कुरा हो। र त्यसको भुक्तानीका सन्दर्भमा हामीले त्यति बेला उदारा खनाएका थियौँ। त्यो पनि तात्कालीन एमालेका अध्यक्ष र कङ्ग्रेसका सभापति दुवैजनाले त्यो आश्वासन दिनुभयो र हामीले बाटो खनायौँ। तर त्यो बाटोको भुक्तानी अहिले पनि हुन सकेको छैन। हामीले वन समितिको पैसा जुन स्थानीय स्तरबाट उठेको पैसाबाट हामीले त्यो बाटोमा तेल हालेका थियौँ र अहिलेसम्म पनि त्यो डोजरको पैसा भुक्तानी दिएको छैन। र गाउँपालिकाले पुरानो रकमलाई भुक्तानी दिने सम्बन्धमा के कस्ता योजनाहरू बनाएको छ स्पष्ट पारिदिए हुन्थ्यो।
हस्, उपाध्यक्षज्यू, उहाँको प्रश्नको जवाफमा के भन्नुहुन्छ?
त्यो बाटो कहिले खन्नुभयो के गर्नुभयो भन्ने कुरा त खासै थाहा हुन सकेको छैन, मलाई जानकारी पनि भएको छैन। तर पुरानो बाटो खन्ने अब गाविसको बजेटले खन्नुभयो होला त्यतिखेर होइन। अब यसलाई कसरी लैजाने भन्ने कुराहरूमा त यहाँका वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, यहाँ पनि बस्नुहोला र यहाँको सबै तपाईँ आफै बुद्धिजीवी पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ, राजनीतिक दलको मान्छेहरू पनि हुनुहुन्छ। अब त्यो पुरानोलाई भुक्तानी दिन मिल्ने भन्ने त छैन अहिलेसम्म। हामीले त नयाँ जुन बजेटको नै त्यो के अरे बाटो नै भुक्तानी गर्न सकेका छैनौँ। नयाँ जुन कार्यक्रमलाई पैसा दिन हामीलाई एकदमै कम आउँछ र यसको लागि अब केही त्यो बाटोलाई पनि थोरै मात्रामा केही सकिन्छ भने त्यसको लागि हामीले भन्ने कुरा पहल गर्ने कुरा त गर्छौँ के अरे। अब त्यो कसरी बाँकी रह्यो किन रह्यो भन्ने कुरा मलाई डिटेल जानकारी हुन सकिरहेको छैन। यसको लागि हामीले केही गरेर सहयोग गर्न सक्छौँ भने हामी गर्छौँ, आफ्नो बाटो हो गर्नुको लागि अब केही पैसा हालेर सहयोग हुन्छ भने गर्न सक्छौँ।
उहाँहरूको समस्या के हो भनेर बुझेर त्यसको समाधानको बाटो त देखाउन सक्नुहुन्छ नि?
अनि त्यो म हेर्छौँ के अरे त्यो बाटो अनुगमन गरौँला। अब को कसको पालामा खनियो के हो भन्ने मलाई थाहा भएन। अब म पनि तपाईँहरूबाट भर्खरै जननिर्वाचित भएर तपाईँहरूले यहाँसम्म पुगाउनु भयो र मैले योजना हेर्ने काम त गरेको छु। तपाईँले समस्या आज भन्नुभयो मलाई, यहाँभन्दा पहिला कहिले पनि भन्नुभएको थिएन, भनेको भए समाधान हुन सक्थ्यो कि भन्नुभएको थिएन, तर पनि आज भन्नुभयो, यसको लागि म लाग्नेछु पहल गर्न।
हस् हस्, म फेरि सहभागीतर्फ जान चाहन्छु।
मेरो
नाम खबिला सिसापति मगर। हाम्रो गाउँटोलमा रोड पुगेको छैन, किनभने रोड पुगेका मान्छेले एम्बुलेन्सको कुरा गर्ने, हाम्रो रोडमा हामीले स्ट्रेचरमा बोकेर हिँड्नु परेको छ।
तपाईँ बस्ने गाउँको नाम चाहिँ के?
तल्लो गाउँ सेरी, तल्लो गाउँ तल्लो टोल पुगेको छैन सर।
सेरी गाउँ। भनेपछि त्यहाँ चाहिँ सडक पुगेको छैन, त्यसले गर्दा तपाईँहरूलाई स्वास्थ्यमा निकै समस्या भोग्नु परेको छ।
हाम्रो आवश्यकता त्यही नै छ, सबभन्दा ठुलो कुरो।
उपाध्यक्षज्यू, उहाँहरू जस्तोको लागि स्वास्थ्य सेवा सजिलै पुर्याउनुको लागि सडक निर्माणको आवश्यक रहेछ, यसका लागि के गर्न सकिएला?
हामी सडक नपुगेको ठाउँमा एकदमै पुगाउन चाहन्छौँ र बाँकी केही गत वर्ष छुट्न सक्या होला होइन। अब यो वर्ष तपाईँले योजना टोल परिषद हुँदैछ, टोल परिषदबाट पनि तपाईँले आफ्नो योजना टिपाएर पठाउनु हुनेछ र बाँकी कुन टोल हो म त्यहाँ पनि हेर्न आउनेछु। बाटोको लागि चिन्ता नगर्नुहोस्, ढुक्कको साथ यो असार मसान्तपछि तपाईँको टोलमा बाटो पुग्नेछ। यदि पुगेन भने उपाध्यक्ष आफै जफाइदै हुनेछ।
भनेपछि अब उहाँहरू ढुक्क हुनु पर्यो, अब एम्बुलेन्स पनि आउँछ, बाटो पनि बन्छ भन्नेमा।
पहिला बाटो पुगाइसकेपछि एम्बुलेन्स त आउने कुरा त्यो छँदैछ, आइहाल्ला नि बाटो पुग्यो भने।
हस् हस्, म फेरि सहभागीकै प्रश्नतर्फ जान चाहन्छु।
मेरो नाम टिका सिजापति अनि गुराँस गाउँपालिका वार्ड नम्बर 3। अहिले भर्खरै भन्दै हुनुहुन्छ अनि रोडले मेरो घरमा रोडै गएको छैन भनेर भन्नुभयो। मेरो फेरि रोड आएर अब घर जाने अवस्थाको भइरहेछ। कसैलाई रोड नगएर रुनु छ, कसैलाई रोड गएर रुनु छ।
उपाध्यक्षज्यू, सडकहरू निर्माण गर्दा चाहिँ बस्ती छ कि छैन भनेर कतिको अनुगमन गरेर कसरी काम गरिरहनु भएको छ?
बस्ती अनुगमन हामीले गरेका छैनौँ। अब एकदमै प्रायः जस्तो अहिले हाम्रो नेपालकै समस्या पनि होला, एकदम हाम्रो गुराँसको समस्या के छ भन्दाखेरि सबैभन्दा बाटो माग्ने समस्या छ। त्यहाँको त्यो घर भत्किने वा त्यहाँ पहिरो जाने मतलब छैन, बाटो गयो हुन्छ भन्ने भयो। यहाँको उपभोक्ता समिति हुनुहुन्छ, समिति बन्ने हो, उहाँको त्यहाँको निरीक्षण त त्यहाँको समितिले गरेर हान्ने होला। अनि त्यसपछि हेर्ने, हामीले त्यहाँ सबै ठाउँमा पुग्न सकेनौँ। अब उहाँको घर केही जोखिममा छ भने अब कहिले म फेरि
उपाध्यक्षज्यू, कि तपाईँहरूले प्राविधिक नै नल्याएर डोजर मात्र चलाउने काम त भएको छैन गाउँपालिकाबाट?
कुनै ठाउँमा त अहिलेसम्म प्राविधिक त छन्, 8-10 जना त हुनुहुन्छ। अब उहाँहरूलाई वडामा त खटाइन्छ, जानुहुन्छ, के गर्नुहुन्छ, अब त्यो त यहाँको उपभोक्ता समितिज्यूहरूले भन्दा भए हुन्थ्यो। अब हामी सबै ठाउँमा पुग्न सक्दैनौँ, 1 देखि 8 वटा टोल टोल फरक छ।
उहाँको त घरै जाने भएछ, उहाँहरूको लागि समाधानको लागि त केही गर्नुपर्ने होला नि।
अनि घरै यदि भत्केर जोखिममै हुनुहुन्छ भने त्यो हामी त्यो घरको स्थलगत अनुगमन गरौँला। यदि उहाँलाई केही हामीले गर्न सक्ने, उहाँलाई कतै राहत दिन सक्ने उपलब्ध छ भने त्यो पनि हेरौँला नि त।
तपाईँको गाउँपालिकामा चाहिँ त्यो योजनाको प्रमुख को हुन्छ?
योजना अनुगमन त योजना छैन, जस्तै अनुगमन समितिको मूल्याङ्कन गर्ने मलाई नै छ योजना अनुगमन संयोजक म नै हो।
अनुगमनको प्रमुख चाहिँ तपाईँ नै हुनुहुन्छ?
हजुर हजुर, म नै हो, म जान्छु।
अनि तपाईँले चाहिँ हेर्नुपर्ने हो नि त उहाँको घरै जाँदाखेरि त।
यस, उहाँको समस्या जस्तै आज भन्नुभयो नि त समस्या मलाई उहाँ वडा अध्यक्षज्यू मार्फत पुगाउँदा हुन्थ्यो, उहाँ नजिकै हुनुहुन्छ, कार्यपालिका सदस्य हुनुहुन्छ, वडा सदस्य हुनुहुन्छ, उहाँहरू मार्फत समस्या पुगाएर उपाध्यक्षज्यू यहाँ यस्तो समस्या भयो, जहाँसम्म आज उहाँहरूले भन्नुभयो बल्ल थाहा भयो।
आजको दिनमा चाहिँ तपाईँले उहाँको समस्या त थाहा पाउनुभयो र यो समस्याको समाधानलाई चाहिँ कसरी अगाडि बढाउन सकिएला?
म पहिला बस्तीगत टोलगत अनुगमन गर्छु, 1 देखि 8 वटासम्म स्थलगत अनुगमन गरेर उहाँहरू कतिजना हुनुहुन्छ त जोखिममा, 1 देखि 8 वटासम्मको सबैजना त हुनुहुन्छ होला नि। आज यहाँ भयो एक नम्बर वडामा पनि होला, 7-8मा पनि होला, एकदम दुर्गम वडा पनि छन् हाम्रो 7-8का, त्यहाँ पनि हेरौँला। अनि समस्या सबैको एकैचोटि सङ्कलन गरेर के उहाँहरूलाई कसरी राहत उपलब्ध गराउन सकिन्छ हाम्रो कार्यपालिकामा निर्णय गरेर।
तपाईँहरूले चाहिँ त्यो अनुगमन गर्दा गाउँपालिकाकै कार्यालयमै गर्नुहुन्छ कि बस्तीमा गएर गर्नुहुन्छ अनुगमन?
मैले जस्तै गाउँपालिकाको 1 देखि 8 वटामा बस्तीमा अनुगमन गरेर त्यहाँको समस्या लगेर त गाउँपालिका कार्यपालिकामा मिटिङमा छलफल गर्नुपर्ने होला नि त। मैले त एक्लै त अनुगमन गरेर यहाँ दिनु पर्यो भन्न सक्ने त छैन नि त। हाम्रो योजना पनि प्रदेशमा जान सक्छ, त्यहाँबाट हामीले समाधान नगर्न सकेको प्रदेशले समाधान गर्न नसक्यो सङ्घमा जान सक्छ। त्यसरी हामी जनताको समाधान गर्नेतिर जान्छौँ समस्यालाई।
भीमजी, त यो गाउँपालिकामा चाहिँ सडकको निकै समस्या रहेछ, यस्ता खालका समस्यालाई कसरी समाधान गर्दै लैजानुपर्छ जस्तो लाग्छ तपाईँले गाउँपालिकाले?
समस्या अब कुनै पनि काम गर्दाखेरिमा अब सानोतिनो समस्या आउँछन्। अब मेन समस्या भनेको यहाँ चाहिँ प्रत्येकले मेरो घरमा बाटो चाहियो भन्ने एउटा समस्या भनेको त्यो पनि हो। अब सरस्वती नदाइले भन्नुपर्दा अब एक बाटो यहाँ चाहिँ अघि योजना भुक्तानीका कुरा उठे, यसमा सरस्वती अब चाहिँ गाउँपालिका अध्यक्ष र उपाध्यक्षको दोष पनि म देख्दैन। यहाँ चाहिँ सरस्वती यहाँ के भइरहेको अवस्था छ भन्दाखेरिमा चाहिँ बजेट आउनुभन्दा पहिले बाटो खनिन्छ। अब चाहिँ यो गाउँपालिका जस्तै यो संहिता लागू भइसकेपछि पनि अब चाहिँ ल मलाई बाटो चाहियो भनेपछि ल बताइदिन्छ कि भनेर र चाहिँ त्यहाँ मात्र त्यसरी चाहिँ यहाँ त अब जसले अब चाहिँ आफ्नो कार्यकर्ता संरक्षण गर्नको लागि पनि अब त्यहाँ चाहिँ नखनी हुन्न। अब पछि त्यहाँबाट भुक्तानी उसले पाओस् नपाओस्, बाटो चाहिँ सही होस् या गलत होस्।
यदि त्यस्ता कामहरू भइरहेको छन् भने त्यसको अनुगमन गर्ने कार्य त गाउँपालिकाको होला नि, यसमा के भन्नुहुन्छ तपाईँ?
अब यसमा त अब चाहिँ कहाँ आवश्यक हो कहाँ आवश्यक होइन, अब त्यो त चाहिँ गाउँपालिकाको चाहिँ अब स्वयं अब चाहिँ उपाध्यक्षज्यू अब चाहिँ त्यो अनुगमन समितिको संयोजक उपाध्यक्षज्यू यहीँ स्वयं उपस्थित हुनुहुन्छ। अब यसमा त उहाँले नै चाहिँ त्यसमा चाहिँ ध्यान दिनुपर्ने जस्तो लाग्छ मलाई।
उहाँहरूलाई चाहिँ यस्ता खालका समस्याहरूलाई कसरी अगाडि बढाउँदै लैजाने भनेर तपाईँको सुझाव चाहिँ के छ नि?
मेरो सुझाव त जस्तै अब चाहिँ आवश्यकता अनुसार आवश्यकता कहाँ हो त पहिला, जस्तै अब हाम्रो यहाँ गुराँस तिनको टोल भेला चल्दैछ। अब मेरो सुझाव भनेको त के हो भन्दा पहिला कौना टोलमा के को आवश्यकता हो त्यसरी त्यहाँ हामी पहिचान गरौँ र त्यो टोलको समस्या समाधान गरौँ। अब अहिले नौका नौ त अब चाहिँ टोलमा समस्या आउनन्, तर चाहिँ मेन समस्या कहाँ हो त? त्यहाँ पानीको समस्या हो कि रोडको समस्या हो कि, जस्तै अब एमएलसीको कुरा आयो, अब चाहिँ सडकका कुरा कहाँ आवश्यकता के को आवश्यकता हो, त्यसको पहिचानको आधारमा समस्या समाधान गरेर जाउँ। अब चाहिँ यो वडालाई नमुना वडा बनाएर जाउँ भन्ने मेरो सुझाव। अब चाहिँ मैले चाहिँ वडाध्यक्षज्यूलाई पनि त्यही दिएको छु, अब वडाध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ। अब मेरो सुझाव अब यही हो, बस मैले यहाँहरूलाई अनुरोध यही गरेँ।
उपाध्यक्षज्यू, उहाँको कुरामा चाहिँ छोटो जवाफ दिनुहोस् न, के भन्न चाहनुहुन्छ?
र अब जति पनि योजना बाटोहरू खन्ने काम भइरहेको छ त्यो सबै हाम्रो यहाँका जनसमुदायले पनि थाहा पाउनु पर्यो। आफूलाई कति दूरीमा बाटो चाहिएको या नचाहिएको, यहाँ त बस्तीगत अनुगमन गर्ने त यहाँको जनसमुदाय आफै जफाइदिए पनि हुनुहुन्छ। उहाँहरूले आफूलाई असर पर्ने नपर्ने, वन जङ्गल कतै विनाश भएर लिने लैजाने, घरहरूलाई असर पर्ने गरेर बाटो नखनेर अन्य टोटल आवश्यक के हो हामीलाई, कुन हामीलाई तरकारी त्यहाँ उत्पादन हुन्छ भने तरकारी लैजानुको लागि आवश्यक बाटो हो भने नखनी नहुने अति आवश्यक छ भने त्यो बाटोलाई खन्नु पर्यो। यदि होइन भने हामीलाई त्यो जस्तै इन्जिनियर ओभरसियरहरूले त्यो बाटोलाई नापेर त्यहाँको के के हुन्छ, चट्टान हाड कस्तो छ अनि त्यो हेरेर अनि बाटो खन्दा राम्रो होला भन्ने हो सबैभन्दा बस्ती जोखिममा।
भनेपछि अहिलेसम्मको अनुभवबाट चाहिँ तपाईँलाई आवश्यकता अनुसारको काम अगाडि बढाउँदा राम्रो हुन्छ भन्ने भयो।
एकदमै हजुर,
हस् त, म फेरि सहभागीतर्फ जान चाहन्छु।
अमृता बेसी, बस्ने पातीकान्ला हो। अनि हाम्रो समुदायमा के भएको छ भन्दा भेटनरीले पहिला हल्का हल्का औषधि दिएर उहाँहरू अब कतिपयजना त आफै किनेर उ गर्न सक्नुहुन्छ, कतिपयजना नसक्ने अवस्थामा पनि हुनुहुन्छ। हाम्रो पछाडि परेको वर्ग, दलित वर्ग त्यस्तो पनि समुदाय हुनुहुन्छ। त्यही भएर धेरैजनाहरू मैले वडा अध्यक्षलाई त धेरैचोटि भनिसकेँ, हाम्रो कर्मचारी 3 नम्बर वडामा भेटनरीको कर्मचारी खटा हो कि होइन, अथवा त्यो यहाँ औषधि नभएर गाउँपालिकामा नै काम गर्ने हो कि गाउँपालिकाको काम बढी भएर गाउँपालिकाको काम गर्नुभयो। यहाँ पहिला बिचमा 2 जना कर्मचारी हुनुहुन्थ्यो, अहिले एकैजना हुनुहुन्न। त्यस कारणले यहाँ 3 नम्बर वडामा हाम्रो पशु सेवा कार्यालयमा कर्मचारी बढी आवश्यक भएको कारणले मैले सबै जनसमुदायको
तपाईँले चाहिँ यो कार्यालयमा आउँदा कर्मचारीहरू देख्नु भएको छ कि नै भेटेनरीको?
अब एकजना कर्मचारी आउनुभएको थियो, उहाँ अब गाउँपालिकाले उता कर्मचारी नभए हुनाले म यता नै गाउँपालिका नै हेर्छु भन्नुभएको, त्यही भएर 3 नम्बर वडामा हामीलाई आवश्यक छ। किनभने पहिला इलाका स्तरीय भेटनरी हो, त्यो भएको कारणले अहिले जिरोमा जाँदाखेरि हामी जनसमुदायले सेवा पाउनलाई अप्ठ्यारो भएको कारणले उहाँहरूले धेरै कुराहरू राख्नुभयो। त्यो कुरालाई मैले अब उपाध्यक्ष अब गाउँपालिका कुरा राखेर हामीलाई कर्मचारी यहाँ औषधिसहित पठाउनु होला भन्ने मेरो अनुरोध।
हस् उपाध्यक्षज्यू, उहाँले चाहिँ कृषि र भेटेनरी बाख्रा पालनको कुरा गर्नुभयो, यसको समस्याको लागि चाहिँ उहाँहरू कहाँ जानुपर्ने हो?
एकदमै धन्यवाद छ उहाँलाई पनि। उहाँ पहिलो त हाम्रो खड्कबाडा गाविस वा यता इलाका नै यो यहीँ के अरे पाथीगालामा बस्ने गर्थे के अरे कर्मचारी। हामीलाई यो कृषि सम्बन्धी समस्या 1 देखि 8 वडासम्म छ कर्मचारी अभावको कारणले। अहिले कुनै मलाई यो पनि जानकारी हुन सकेन कर्मचारी समायोजनको कारणले वा के भएर बाहिर जानुभयो कि चिरञ्जीवी सर त हुनुहुन्छ, उहाँ अहिले गाउँपालिकामा सबै
उहाँले चाहिँ भेटनरीको बारेमा समस्या भन्नुभयो,
हजुर भेटनरीको सर हुनुहुन्छ। अहिले हामीले महिलाहरूको लागि जस्तै कुखुरा वितरण गर्ने काम गरिरहेको थियौँ। अर्को 35 जना वडाबाट 30 जना जति छानेर उहाँहरूको लागि कार्यक्रम गर्नुपर्ने, अब गाउँपालिकामा कार्यक्रम गराउनुपर्छ।
उहाँहरूले चाहिँ आफूहरूलाई काम पर्दा चाहिँ कर्मचारी नै नभेट्ने कुरा गर्नुभयो।
हो
अहिले पनि कार्यालयमै हुनुहुन्छ त कर्मचारी?
हजुर, यतिखेर त कार्यालयमा हुनुहुन्छ, हामीले योजना गराउँदैछौँ। अब हामीले 1 देखि 8 वडासम्म
तर गाउँपालिकाको कार्यालयमा हुनुहुन्छ होला, ओडाको कार्यालयमा चाहिँ हुनुहुन्न होला।
अब नै गाउँपालिका कार्यालयमा हुनुहुन्छ, वडाको कार्यालयमा हुनुहुन्न यतिखेर। कर्मचारी पनि एकजना मात्रै हुनुहुन्छ भेटनरीको पशुको, त्यो भएको हुनाले उनी त्यहाँ अहिले कार्यक्रम योजना गराउँदै हुनुहुन्छ।
भनेपछि ओडाको काम चाहिँ कसले गरिदिनु भयो अब?
वडाको कामहरू अब यतिकै छ स्थगित, अब बाँकी पछि आउनुहुन्छ होला। अब हामी यतिखेर कसरी कर्मचारी ल्याउन सकिन्छ वा हाम्रै वडामा पनि कुनैजना
उहाँहरूको समस्या त अहिले नै छ त्यो त।
छ तत्काल उहाँहरूको समस्या 3 नम्बरमा मात्रै नभएर 1 देखि 8 वटासम्म मैले भनिहालेँ समस्या छ। यसलाई समाधान गर्नुको लागि उहाँहरूलाई भन्दा पनि हामीलाई पनि एकदमै आतुरी परिरहेछ। भोलि यहाँका सबैजनाको 20-25 वटा एकैचोटि कसैको बाख्रा मऱ्यो भने त्यो समस्या त भोलि गाउँपालिकामा जाने हो। त्यो समस्या हामीलाई पनि छ, उहाँहरूलाई पनि छ। र हामीले कृषि नै हाम्रो गाउँपालिका पशु कृषिलाई नै अगाडि बढाउने युवा स्वरोजगारको कार्यक्रम यसैबाट लगाएको छौँ। यही कार्यक्रम अगाडि बढ्न सकेन भने हाम्रो गाउँपालिका सभ्य बन्न सक्दैन। त्यसो भएको हुनाले कुनै हाम्रो अब वडामा कर्मचारी राख्ने त्यस्तो हामीलाई मिलेछ भने त्यो भेन्टरी परेकोलाई त्यसरी राख्न सकौँला। यदि उतै केन्द्र र प्रदेशबाटै कर्मचारी पठायो भने त्यसै गरेर राखौँला। अहिले कर्मचारीको समस्या एकदमै के छ भने हामी गाउँपालिकालाई राख्न मिल्ने अधिकार छैन र प्रदेश र अनि सङ्घबाट पनि कर्मचारी हामीलाई एकदमै आवश्यक भएको हुनाले सङ्घ र प्रदेशबाट जसरी पनि हुन्छ कर्मचारी हाम्रो गाउँपालिकामा खटाइदिनु र वडा वडामा एकदमै कर्मचारीको आवश्यक भएको हुनाले यसमा ध्यान सङ्घ र प्रदेशको पनि जानुपर्छ भन्ने हो।
भनेपछि उहाँहरूले चाहिँ तत्काल त्यो सेवा र सुविधाको उपभोग कहिलेसम्म गर्न पाउनु होला?
तत्काल यसको उहाँहरूलाई यति आवश्यक छ भने लगभग यो महिनाको त्यही 15-16 दिनभित्र नै उहाँहरूलाई पठाउन सक्छ।
हस्, म फेरि सहभागीतर्फै जान चाहन्छु।
मेरो नाम रामकुमारी मल्ल, साबीको सेरी 4। अहिले साबीको सेरी गाविसमा नै छुट्याए जस्तो गरेर असिनाले पुरा सका गरिदियो र त्यसमा अनुगमन गर्ने, मूल्याङ्कन गर्ने, घर दैलो गर्ने मान्छेहरू धेरै आउनुभयो। अनि हजुरहरू भोकै मर्नुहुन्न अनि भनेर भन्नुभयो। खोइ त अहिलेसम्म हामीले त्यो केही सेवा सुविधा भने जस्तो अनि केही नि पाएका छैनौँ।
र यो कहिलेसम्म पाने रहेछौँ, कसले दिने हो भन्ने त्यति नै हो।
उपाध्यक्षज्यू, के उहाँहरूले चाहिँ अर्को पटकको असिना पानी कुर्नुपर्ने हो त्यो राहत पाउनको लागि?
धन्यवाद छ। अनि यो असिनाको जसरी अस्ति पर्यो, कति चैत 23 गते कति गते 22 गतेको राति परेको थियो र त्यतिखेर हामी एकदमै दुखी पनि भएका थियौँ र त्यसपछि अनुगमन गर्न आउँदाखेरि पनि एकदमै फालेको थियो यहाँ असिनाले। अनि असिना र दैलेखको भैरवी गाउँपालिका र माबु गाउँपालिका र हाम्रो गुराँसको 3 नम्बर अनि 5 र 7 मा एकदमै असिना पीडितलाई मारेको छ र हामी एकदमै पहलमा लाग्यौँ र डाटा सङ्कलन गर्ने कुरा पनि भयो। अनि अर्को के भइरहेछ भने सङ्घ र प्रदेशबाट पनि आउनुभएको थियो मान्यज्यूहरू, उहाँहरूले पनि भन्नुभयो। त्यसपछि एकमुष्ट पैसा हामीले जिल्लामा पठाउँछौँ, जिल्लामा पठाएपछि अनि भैरवी र महाबु त्यसपछि हामी डाटा सङ्कलन अनुसार कतिको क्षति भइरहेछ, कति बिघाको हो, त्यो सङ्कलन गरे अनुसार लिनुपर्ने भयो।
उहाँहरूको त्यो जीवन निर्वाहको आधार नै ध्वस्त भएपछि त उहाँहरूलाई तत्काल त्यो राहतको व्यवस्था गर्नुपर्ने होला। यसको लागि चाहिँ तत्काल गर्न सकिँदैन?
यसको लागि पनि एकदमै धन्यवाद छ र उहाँहरूले पनि अहिले यतिखेर गहुँ काटेर खाने बेला भयो, तर घरमा पनि सिद्धिन सक्छ र त्यतिखेर खस्दाखेरि हल्का खाने पनि होला घरमा, त्यतिखेर अलि त्यो एकदमै नाजुक त नहुनु होला। र यदि हामीले तत्काल राहत उपलब्ध गराउने कुराहरूमा खोजेका हौँ, के अरे केही प्राविधिक कारणले गर्न सकेनौँ र सङ्घ प्रदेशको सङ्घबाट माननीय रविन्द्र शर्माज्यू आउनुभएको थियो र प्रदेशबाट मिना रखालज्यू आउनुभएको थियो, उहाँहरूलाई पनि हामीले स्वयं ल्याएर वडा नम्बर 3 मा
उहाँहरूले चाहिँ त्यो राहत तत्काल कहिलेसम्म प्राप्त गर्न सक्नुहोला?
यसको लागि म पनि धेरै कार्यक्रममा बिजी हुनुभएको कारणले मैले अब एक महिनाको के अरे पारिश्रमिक असिना पीडितलाई दिन्छु भन्ने, अब कसैलाई के अरे सकारात्मक दृष्टिकोणले हेरे, कसैले नकारात्मक हेरे, मैले दिनुपर्ने पनि त्यही हो। अब म पनि त उहाँहरूबाट, म पनि त कुनै धनी परिवारको होइन, उहाँहरूले यहाँसम्म पठाउनु भयो र मैले चाहेअनुसार धेरै भइदिएको भए धेरै पनि सहयोग गर्थेँ। अब मैले त्यति मेरो मनमा आयो, त्यतिले त 10जनालाई हुँदैन, व्यक्तिगत सहयोग भयो
तपाईँले त्यो गर्ने भने व्यक्तिगत सहयोग भयो, तपाईँ चाहिँ अहिले जनप्रतिनिधि भइसकेपछि सबैको समाधान तपाईँको त्यो ठाउँबाट चाहिँ गर्नुपर्ने कामहरू होला नि।
हो। त्यो गर्नुपर्ने कामहरूमा हामीले सबै एकदेखि जुन जुन ठाउँमा समस्या पर्यो त्यो ठाउँका कर्मचारीहरू, जनप्रतिनिधिहरू घर घरमा खटेर त्यो डाटा सङ्कलन गरेर लिनुभएको छ, गाउँपालिकाबाट पठाउने। अब त्यही त भनिहालेँ मैले, कर्मचारीज्यूहरूले छिटो गरिदिनु पर्यो। हामीले भन्ने कुरामा त तत्काल अहिले नै अहिले खान दिनुभयो पाएको भए हुन्थ्यो, हाम्रो जनसमुदायले छिटोभन्दा छिटो उहाँहरूले राहत पाएको भए भन्ने हुन्थ्यो भने त हामी आफै आतिरहेछौँ, तर उनीहरूले छिटो रिपोर्ट बनाएर पठाइदिनु पर्यो भने
तपाईँहरूले त्यो पीडितहरूको तथ्याङ्क सङ्कलन त गर्नुभयो र त्यसको समाधानको लागि तत्काल तपाईँको तर्फबाट के भूमिका हुन्छ?
मेरो तर्फबाट अब तत्काल मैले पछि आइतबार म अफिसमा जाँदा साथ उहाँहरूलाई त्यो रिपोर्ट दैलेख पुग्यो कि पुगेन, त्यसको लागि के पहल भइरहेछ, मैले जिल्ला समन्वय समितिको प्रमुख लगायत त्यहाँका सबै जान्ने बुद्धिजीवीहरूलाई सोध्छु, त्यसपछि मान्यहरूलाई सोधेर छिटोभन्दा छिटो राहत उपलब्ध हुनु पर्यो, यहाँ मेरा जनताहरू कराएर मलाई हैरान गरिसक्यो भन्छु।
हस् हस्। भीमज्यू, यहाँ चाहिँ धेरै समस्याहरू पनि हामीले सुन्यौँ र उपाध्यक्षज्यूले आफूले गर्नुपर्ने अनुगमनका सङ्कलनका कामहरू सबै गरेको पनि बताउनु भयो। यस्ता समस्या चाहिँ तत्काल किन समाधान हुन सक्दैन जस्तो लाग्छ तपाईँलाई?
यसमा तत्काल समस्या समाधान हुनको लागि अब चाहिँ तत्कालै सरसरी हेर्दाखेरिमा गाउँपालिकामा त्यस्तो किसिमको विपद कोष चाहिँ नभएको बुझेँ मैले। अब त्यसो नहुँदाखेरिमा अब चाहिँ गाउँपालिकाले पनि तत्कालै समस्याको समाधान गर्न नसकेको अनुभूति गरेँ मैले। र तत्कालै अब त्यो असिना 22 गते पर्दा बित्तिकै 23 गते मैले हाम्रो प्रदेश मान्यलाई फोन गरेँ। उहाँ काठमाडौँ हुनुहुन्थ्यो, अमेरिका जाने चक्कर उहाँ फ्लाइटमा। उहाँले तत्काल मिना रखाललाई फोन गरेर त्यहाँ अब चाहिँ तत्कालै उयो प्रदेश सभाको बैठक बस्यो र दैलेख जिल्लालाई 2 करोड र चाहिँ सुर्खेतको बाढी पीडितलाई प्रति घर चाहिँ 3 लाख रुपियाँ दिने भन्ने चाहिँ एकै दिन निर्णय चाहिँ प्रदेशले गर्यो। र त्यसमा यो डाटा सङ्कलन गर्नमा गाउँपालिका र वडाले भन्दा पहिला हामीले केही साथी लिएर डाटा सङ्कलन गरेर म चाहिँ दैलेखको जिल्ला समन्वय प्रमुख र चाहिँ जिल्ला प्रशासन प्रमुख चाहिँ सिडिओ साहेबसँग हामी बस्यौँ र हामी जिल्ला समन्वयमा त्यो बेला चाहिँ रविन्द्र मान्य आउनुभएको थिएन, सङ्घको चाहिँ पार्वती विसुङ्गे र प्रेम चाहिँ समन्वय प्रमुख र म चाहिँ हामी 4-5 जना बसेर यो विषयमा कसरी के गर्न सकिन्छ भन्ने कुरामा हामी त्यो लाग्यौँ। र अहिले सर मैले त्यो केसमा बुझिरहेको छु। अब चाहिँ बुझ्दाखेरिमा चाहिँ
त्यो राहतको काममा चाहिँ ढिलाइ कसरी भइरहेको छ?
यो यसमा म भन्ने छु, अब अहिले दैलेख जिल्ला प्रशासनले त्यो चाहिँ सबै पठाइसक्यो सुर्खेतमा। अब आजभोलि चाहिँ सुर्खेतमा बुझ्नुहोस् भनिरहेको छ। प्रदेशतिर फोन गर्दाखेरिमा चाहिँ हाम्रो चाहिँ अब चाहिँ तयारीमा छ, अब हामीसित कर्मचारी छैन, अख्तियार दिने, अब हामीले काम निकासा दिने भन्नुहुन्छ। अब चाहिँ सङ्घका चाहिँ मान्य मन्त्रीहरूले अब चाहिँ त्यसो भएर र खास चाहिँ समायोजनको कारणले गर्दा कर्मचारीको अपुगको कारणले गर्दाखेरिमा चाहिँ ती बजेट निकासामा चाहिँ ढिला आउँदाखेरिमा अब सबै कुरा समस्या त्यहाँनिर अल्झिएको मैले पाइरहेको छु।
म फेरि सहभागीतर्फ जान चाहन्छु।
र एकजना महिला सहभागी हुनुहुन्छ यहाँ।
नमस्ते, मेरो नाम विष्णु सारू मगर। धेरै मगर समुदाय जनजाति समुदाय भएको हुनाले हामीलाई त्यो होमस्टे चाहियो।
होमस्टे हो।
अर्कोमा हामी महिलाको लागि अब सिलाइ कता आइरहेछ, कहाँ गएको छ कहाँ छ थाहै छैन। हुन त म पनि प्रतिनिधि र अलिक तलको हौँ। अब थपमा हामीलाई ढाका बुनाइ एउटा हाम्रो महिलाको लागि राख्न चाहन्छु म।
उपाध्यक्षज्यू, तपाईँकै गाउँपालिकाको जनप्रतिनिधिले चाहिँ महिलाहरूका लागि आउने यस्ता सिपमूलक कार्यक्रमको बारेमा थाहा नै छैन भन्नुभयो भनेपछि अरू सर्वसाधारणलाई कसरी थाहा होला त?
हस्, उहाँलाई पनि एकदमै धन्यवाद छ। उहाँलाई थाहा भएको हो त बिर्सिनु भएको होला, 2 वर्ष अगाडि नै हामीले बजेट विनियोजन गरेको, तर त्यो कार्यान्वयनको पक्षमा ढिलाइ भइरहेको छ। किनकि यो कर्मचारीकै अहिले तन्त्र छ, कर्मचारी कोही कतै समायोजन हुने, कहिले हाकिम बदलिने, के के हुनाले समस्या भएको कारणले अब
सबै कुरामा यो कर्मचारी अभावकै कारणले विकास निर्माणका काम त रोकिएका रहेछन्, यसको समाधान गर्न सकिँदैन?
यसको समाधानको लागि अस्ति पनि हामीले जस्तै दिदीबहिनीहरूलाई मैले के भने, फर्स्ट वर्ष हामीले सिलाइ कटाइ, अहिले हाम्रो जस्तो परापूर्वकालदेखि नै चलिआएको सिलाइ कटाइमा मान्यता दिनेछ र दिदीबहिनीहरू भएपछि सिलाइ कटाइ मात्रै गर्नुपर्छ भन्ने भयो। र त्यसो भएको हुनाले हामीले गत वर्ष नै बजेट विनियोजन गरेको पैसालाई अहिले पनि आएर फेरि सिलाइ कटाइ गर्नुपर्छ भन्ने दिदीबहिनीहरूको सबैजनाको 1 देखि 8वटासम्म माग आएपछि वडाबाट 10जना दिदीबहिनीहरूलाई छनौट गरेर यहाँको महिला सहकारीलाई छनौट गरेर अहिले हामीले दैलेख जिल्लाकै महिला सहकारी छनौट गरेर दिने भनेको गुराँस गाउँपालिका हो। महिला सहकारीलाई उनीहरूको क्षमता अभिवृद्धि पनि हुनुपर्छ र तिनीहरूले कार्यक्रम चलाएपछि अझै दिदीबहिनी अगाडि बढ्नुपर्छ भनेर यो कार्यक्रम राख्यौँ। राखिसकेपछि अहिले वडा वडामा कुनै ठाउँ मसिन आउने काम भयो, कुनै ठाउँमा आएछ। अब त्यो त सबै हामीले घर घरमा गएर त गर्न सक्दैन, त्यो यहाँको पहल गरिदिनु, तपाईँ हजुरहरूको पनि के अरे हामीलाई साथ चाहिन्छ। अब मैले जानेको सबै तपाईँहरूले जान्नुहुन्न, तपाईँहरूको जानेको सबै मैले जान्दिनँ, तर तपाईँहरू र हाम्रो
तपाईँको जनप्रतिनिधिलाई नै जानकारी छैन भने अरूले कसरी थाहा पाउँछन् त वडा वडामा घर घरमा?
त्यही त मैले भनिहालेँ, उहाँलाई जानकारी थियो तर उहाँलाई कुनै ठाउँमा बिर्सिनु भयो होला, कहिलेकाहीँ एकजना भएको
उहाँले त जानकारी नै भएन, हामीलाई थाहै हुन्न भन्ने कुरा गर्नुभयो नि।
ठिकै छ, कहिलेकाहीँ यता अब दिदीबहिनी अब
किन तपाईँहरू समन्वय गरेर उहाँहरूलाई जानकारी दिनुहुन्न र गाउँपालिकाबाट?
हो एकदमै समन्वयको पाटो पनि कमी छ। कहिलेकाहीँ मै उपाध्यक्षलाई पनि कहिलेकाहीँ समन्वय नभएर नै कहिलेकाहीँ यस्तो हुनसक्छ, जानकारी नभएर पनि हुनसक्छ। तर हामी महिला दिदीबहिनीहरूको लागि कार्यक्रम ल्याएका छौँ, नल्याएको भन्ने होइन। स्वयं म महिला त्यहीँ भइसकेपछि
कार्यक्रम ल्याउनुमा त ठुलो कुरा भएन, तर उहाँहरूलाई जानकारी पनि दिनु पर्यो, समन्वयको पाटो पनि चुके जस्तो देखियो नि त।
कार्यान्वयन यस्तो हो, समन्वयको पाटो पनि गर्नुपर्छ। र अर्को मैले के भने 1देखि 8वटासम्म हाम्रो जनजाति बस्तीहरू पनि हुनुहुन्छ। एउटा जनजातिको कुरा गर्नुभएको थियो उहाँले, हामीले 1, 2 र उता 7 नम्बरमा होमस्टे गराइरहेका छौँ र एकैचोटि सबै ठाउँमा के अरे एकैचोटि त काम त गर्न सकिन्न, कम्तीमा एउटा के अरे फर्सीको बिरुवा रोपे पनि के अरे फलुन्जेलसम्म पर्खिनुपर्छ भने हामी कर्मागतमा गरिरहेछौँ। र जनजाति अहिले 3 नम्बर र 4 नम्बरलाई हामीले पहिलो प्राथमिकता दिएर 4मा पनि एउटा होमस्टे र 3मा पनि होमस्टे बनिरहेछौँ। होमस्टे बनाएर मात्रै भएन, त्यहाँ पनि के के सामग्रीहरू चाहिने त्यसको लागि पनि पहल गर्नेछौँ।
उपाध्यक्षज्यू, तपाईँले चाहिँ गत वर्षको काम अहिले पनि भएको छैन भन्नुभयो, त्यो काम चाहिँ कहिले होला त?
त्यो काम अब यहाँबाट सबैजना अहिले त महिला सहकारीलाई पैसा दिएर उहाँहरूले सुचारू गर्ने भन्ने छ र उहाँहरूको पनि पहल हुनु पर्यो, कसरी ल्याउने, त्यहाँका कागजपत्र के के चाहिन्छ, त्यो बजेट ल्याउँदाखेरि कसरी जाने भन्ने कुरा त उहाँहरूले पनि पहल गर्नु पर्यो नि। अब सबै कुरा त म उपाध्यक्ष गएर सबैको घर घरमा दिन सक्दैन नि।
अनि त्यो कागजपत्र, त्यो प्रक्रिया कसरी जाने भन्ने कुरा त तपाईँहरूले होला नि उहाँहरूलाई जानकारी गराउने।
त्यो उहाँहरूको त्यही सच्चै महिला सहकारी सक्षम गराउनुको निमित्त त हामी महिला एउटा सहजकर्ता राखिएका छौँ, त्यो काम गर्नुको लागि कर्मचारी खटाएको छौँ। त्यहाँ त कुनै नम्बर त दिएको छैनौँ नि त, हामीले प्रक्रिया पुगाएर दिएका छौँ।
सहजकर्ताले कसरी काम गरिरहेको छ भनेर अनुगमन गर्नुहुन्छ बेला बखतमा?
त्यो हामीले उहाँहरूलाई बोलाएर अनुगमन गरेर कसरी कार्यक्रम लैजाने के गर्ने भनेर कुरा गरिरहेछौँ। उहाँहरूलाई नगरेर त त्यत्तिकै त कार्यक्रम दिएको छैनौँ त, गरिरहेछौँ त्यो त।
हस्। भीमजी, तपाईँको यो गाउँपालिकामा चाहिँ लक्षित वर्गका लागि आएका बजेटहरू चाहिँ के लक्षित वर्गसम्म पुगेको जस्तो लाग्छ तपाईँलाई?
कोही पुगे होलान्, कोही पुगे होइन होलान्, तर खास चाहिँ लक्षित वर्गलाई बजेट चाहिँ एकदम मेरो बुझाइमा एकदम कम चाहिँ गाउँपालिकालाई कम चाहिँ छुट्याइरहेछ कि हरेक लक्षित अब चाहिँ जस्तै जनजाति, महिला, दलित, अपाङ्ग, यो जति पनि यो बालबालिका लक्षितमा एकदम सीमित मात्रामा चाहिँ त्यो चाहिँ एकदम कम।
तपाईँले भन्नुभयो बजेट कम भन्नुभयो, यहाँ त जानकारी झनै कम पनि देखियो, उहाँहरूसम्म पुग्ने त्यो सूचनाको एकदम कमी नै देखियो।
त्यो सूचना त यहाँ लगभग अब जानकारी त कस्तो किसिमको हुन्छ भन्दाखेरिमा अलिकति अब कुरा गर्नु अब नगर्नु पर्ने, अब ठ्याक्कै आइहाल्यो। अब अलिकति यहाँ राजनीतिक पक्षकै कुरा हुन्छ, जो चाहिँ अलिकति टाढा बाटो छ, जो अलिकति अब चाहिँ आफ्नो कार्यकर्ता हो, यसलाई अब चाहिँ अगाडि उपटा समिति पनि त्यही भइरहेको अब यहाँ त हुन्छ त्यही। केमा खेरमा अब चाहिँ जसको अब अध्यक्ष उपाध्यक्ष अघि पछि लाग्ने, वडा अध्यक्षको अघि पछि जो लाग्ने त्यो सम्पर्कमा रहने, अनि त्यहाँ ल हजुर यसो गरिदिनु पऱ्यो भन्ने।
भनेपछि यस्ता लक्षित वर्गका लागि आएका बजेट पनि शक्ति र पहुँचकै आधारमा हो?
त्यो अब त्यो खासै अब त्यो सबै त छन् भन्न त्यो नमिल्ला, तर अब केही त्यस्ता पनि छन् जस्तो लाग्छ मलाई।
उपाध्यक्षज्यू, उहाँले त शक्ति र पहुँचकै आधारमा सब बजेट विनियोजन हुन्छ भन्नुभयो, साँच्ची त्यस्तै हो?
ठिकै छ, उहाँलाई लाग्न सक्छ कहिलेकाहीँ आफूले पाउनुपर्ने सेवा सुविधा नपाएपछि शक्ति र पहुँचकै आधारमा गयो कि भन्ने हो। त्यो हिजो म छँदा पनि त्यस्तै अनुभव हुन्थ्यो, तर कहिलेकाहीँ गर्दा गर्दा पनि त्यो हामी त यो पोस्टमा भएपछि बनाइ खाने अवस्थामा पनि छौँ होइन, तर हामीले शक्ति र पहुँचको आधारमा गरेका छैनौँ। उहाँले क्वेसन उठाउनु भयो जो एकदमै लक्षित वर्गको लागि एकदमै कम पैसा छ भन्नुभयो, एकदमै राम्रो कुरा पनि हो। यसको लागि मैले गत वर्ष पनि भनेको नै, यो एकदमै कम छ पैसा, यसले हुन सक्दैन भन्नुभयो। हाम्रो एकमुष्ट के हुन्छ भन्दाखेरि गाउँपालिकामा एकदेखि 8वटालाई पैसा छुट्याउँदा 20 लाख रुपियाँ छुट्याइन्छ। टोटल दलितहरूलाई 20 लाख पैसा छुट्यायो लक्षित वर्गको लागि भने वडामा बाँड्दा त 1-1 लाख रुपियाँ आउँछ। अब त्यति साह्रै हामीलाई उताबाट पनि त्यो बजेट हेरेर बाँडिरहेछौँ र गत वर्षको तुलनामा हेर्ने हो भने एकदमै कम बजेट हो। र अबका दिनहरूमा हामीले बजेट त लक्षित वर्गहरूको लागि बजेट छुट्याउँछौँ, तर लक्षित वर्गका जति पनि हाम्रा सञ्जालहरू छन् नि वडामा, उहाँहरूले कस्तो खाले कार्यक्रम गर्ने त, उहाँहरूले कार्यक्रम लिइदिनु भयो भने त्यही अनुसारको बजेट हाल्न पनि सजिलो हुन्छ होला मलाई। म लक्षित वर्गहरूको लागि पनि एकदमै लागिरहेको, दलित महिला जनजातिको लागि आवाज उठाउनुको लागि त म पहिल्यैदेखि पनि निरन्तर हो। र अहिले पनि उहाँहरूले कस्तो खाले कार्यक्रम ल्याउने त, अब महिला दिदीबहिनीहरूको लागि सिलाइ कटाइ लिने, दलितको लागि सिलाइ कटाइ लिने कि अब त्यहाँ खालका नयाँ कार्यक्रमहरू गर्न के सक्ने। म त
उपाध्यक्षज्यू, तपाईँको गाउँपालिकामा लागि आएको यो लक्षित वर्गका लागि बजेट जुन आएको हुन्छ नि, यो चाहिँ लक्षित वर्गसम्म पुर्याइदिनको लागि तपाईँको भूमिका चाहिँ के हुन्छ अबको दिनमा?
मैले लक्षित वर्गसँगै उहाँहरूको सञ्जाल हुन्छ वडामा, जस्तै दलित सञ्जाल, महिला सञ्जाल, हरेक सञ्जालहरू वडामा गठन भएका छन्। उहाँहरूसम्म पुगाउनुको लागि उहाँहरूले कार्यक्रम बनाउनु पर्यो। कस्तो खाले कार्यक्रम लिने त उहाँहरूले सिलाइ, जस्तै मैले हाम्रो महिला दिदीबहिनीहरूलाई ड्राइभिङ, दिदीबहिनीहरू ड्राइभिङको ट्रेनिङ गर्नुहोस्, त्यसपछि इलेक्ट्रोनिक ल्यापटप कम्प्युटर सिक्नेमा अगाडि बढ्नुहोस् दिदीबहिनीहरू, अनि मिस्त्री बन्नुहोस् भन्दाखेरि एकजना दिदीबहिनीहरू अहिले 25 जना गाउँपालिकामा सोधेको अहिले गाउँ हामी मिस्त्री गर्न सक्दैनौँ भन्नुहुन्छ। अब यसको क्षेत्र
त्यो प्रविधिको चाहिँ यो ग्रामीण स्तरसम्म पहुँच नभएको कारणले उहाँहरू आउन नखोज्नु भएको कि उहाँको चाहना आवश्यकता के थियो त्यो बुझेर चाहिँ कार्यक्रम ल्याउँदा कस्तो होला?
यस्तो हो, चाहना आवश्यक भनेको जहिले पनि हाम्रो त्यही परापूर्वकालदेखि चलिआएको सिलाइ कटाइ मात्रै भन्ने भयो, सिलाइ कटाइ गरे सबै हुन्छ भन्ने भयो। र एक त हाम्रो के पितृ शताब्दी देशमा महिलाहरूलाई अगाडि बढ्न नदिनु, जस्तै महिलाहरूले मिस्त्री गऱ्यो भने अलि अब गाउँघरमा के हुने भयो, महिला त मिस्त्री भयो, अब अलि घर छोडेर जानुपर्छ नि, त्यो भएको हुनाले हाम्रो समाजको कारणले पनि दिदीबहिनीहरू अगाडि बढ्न सक्नुभएको छैन। र
उपाध्यक्षज्यू, तपाईँको गाउँपालिकामा चाहिँ तपाईँहरूले ल्याएको त्यो प्रविधिको तालिम लिन कतिजना शिक्षित हुनुहुन्छ, योग्य हुनुहुन्छ जस्तो लाग्छ, केही तथ्याङ्क छ?
त्यस्तो हामीले तथ्याङ्क नलगे तापनि हामी दिदीबहिनीहरूलाई पहिला लगेर ट्रेनिङ दियौँ, त्यसपछि उहाँहरूको क्षमता अभिवृद्धि कसरी गर्नुहुन्छ भन्ने थाहा हुन्छ। हामी त अब तथ्याङ्क को कस्तो हुनुहुन्छ भन्ने त तथ्याङ्क छैन नि त। उहाँहरूको चाहना भयो भने हामीले 3 महिना ट्रेनिङ दिइसक्यो भने गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, त्यसपछि पो हामीले तथ्याङ्क सङ्कलन गर्ने। अहिले ट्रेनिङै नदिएर कसरी पहिल्यै तथ्याङ्क सङ्कलन गर्ने, त्यो भएको हुनाले सिलाइ कटाइमा त धेरैजना आउनुहुन्छ, 100 200 500 पनि पुगिसक्नुभयो। जस्तै कम्प्युटर ल्यापटप सिकेको दिदीबहिनीहरू हुनु पऱ्यो, मिस्त्री ट्रेनिङ गरेको दिदीबहिनी, हामीले ट्रेनिङ दिइसकेपछि त्यसपछि तथ्याङ्क सङ्कलन गरेर कतिजना गर्नुहुन्छ त त्यसपछि हामीले डाटा दिने हो।
हस्। भीमजी, यो गाउँपालिकामा चाहिँ उपाध्यक्षज्यूले भने जस्तै यो प्रविधिको तालिम लिन चाहनेहरूको सङ्ख्या, इच्छुकको सङ्ख्या अरूको भन्दा धेरै होला त?
इच्छुकको सङ्ख्या त बढी होला। अब अघि मैले भनिहालेँ, अब उयो काममा अब जम्मै कुरो आउँछ उयो पहुँच होलाको। जस्तै यहाँ के छ भन्नुहुन्छ भन्दाखेरिमा अब चाहिँ पाउनु खास पाउनु पर्नेले पाउँदैन, जो चाहिँ अब चाहिँ ऊ चाहिँ अगाडि बढ्न चाहन्छ तर ऊ चाहिँ आउने ठाउँसम्म आउँदैन, ऊ चाहिँ घरै बस्छ। अब त्यो तिनीहरूले पाइरहेको छैन। जस्तै अब यहाँ के भन्दाखेरि अलिक टाढाबाट जो घर सम्पन्न छ, अब त्यो तालिम पनि अब सिलाइ कटाइ तालिम गर्ने त्यही हो। अब चाहिँ जस्तै अब अलिकति केही गर्नु
उपाध्यक्षज्यूले भन्नुभयो गाउँपालिकामा चाहिँ प्राविधिक तालिमहरू ल्याएको छौँ भन्नुभयो, यो प्राविधिक तालिम चाहिँ तपाईँको गाउँवासीलाई कतिको उपयुक्त होला जस्तो लाग्छ तपाईँलाई? कतिले लिए त तपाईँलाई थाहा छ के?
उपयोग त अब खै अब त्यस्तो त मलाई थाहा अब चाहिँ खै कतिले त्यो त मलाई अब त्यो थाहा अहिलेसम्म भएको छैन। अब चाहिँ म पनि अब त्यो बुझौँला, तर अब खासै गरी सरसरी हेर्दाखेरिमा चाहिँ मेरो मान्यता भनेको त्यो तालिम लिएर त्यसले चाहिँ के तालिम लिएर त्यो काम व्यवहारमा पनि गरोस् क्या। अब यहाँ त तालिम लिने चाहिँ त नगर्ने र एक त चाहिँ खास अब हामीले आउनुपर्ने गराउनै पर्ने मान्छेलाई गराउनु पऱ्यो, कसरी हुन्छ त्यो सरसरी हेर्दाखेरिमा अब धेरै यहाँ बाँझा जग्गाहरू छन्। अब यी बाँझा जग्गाहरू चाहिँ लिजमा लिएर अब हाम्रै बेरोजगारी समस्या छ यहाँ, यिनीहरूलाई अब चाहिँ सम्भावित ठाउँमा के के हुन्छन् त, जस्तै अब चाहिँ तिम्रो हुने ठाउँमा तिम्रो लगाउने, अलैँची हुने ठाउँमा अलैँची लगाउने, अदुवा हुने ठाउँमा अदुवा लगाउने, त्यसरी लिजमा लिएर चाहिँ लोन दिएर हुन्छ कि। अब त्यसरी प्लान बनाएपछि अब चाहिँ यो गाउँपालिका पनि समृद्धि हुने र यहाँका चाहिँ पब्लिकहरू पनि अलिक समृद्धि हुने होला जस्तो लाग्छ मलाई।
हस्, म फेरि सहभागीतर्फ जान चाहन्छु। एकजना अगाडि यहाँ पुरुष सहभागी हुनुहुन्छ, म उहाँको प्रश्न लिन्छु।
कलम शाही यहाँ सनराइज युवा क्लबको अध्यक्ष हो। कार्यालय व्यवस्थापनको लागि हामीले गाउँपालिकामा निवेदन दिएका थियौँ। उपाध्यक्षज्यूले मैले जसरी पनि गर्छु भन्नुभयो।
4-5 महिना भइसक्यो, त्यो के भइरहेको त्यसको प्रक्रिया बुझ्न चाहन्छु।
उपाध्यक्षज्यू, के उहाँले भने जस्तै तपाईँहरूले आश्वासन मात्रै दिनुभएको हो?
उहाँहरूले केही सामग्रीहरू पनि माग्नु भएको थियो र उहाँहरूले यहाँबाट सबै कागजात डकुमेन्टहरू बनाएर पनि पठाउनु भएको छ। यो अब के को कारणले भयो भन्दाखेरि अब त्यो भित्रीय गहिराइमा त म पसिनँ, तर मैले भने हो, मैले दिन्छु पनि उहाँहरूलाई। त्यो केही समय लाग्छ, एकैछिन तपाईँहरूले भर्खरै कति सङ्ग्राई युवा क्लब कति सालमा गठन भएको के हो भन्ने मैले विधान त हेरेको छैन र तपाईँहरूलाई जसरी पनि तपाईँको समाधान यो यतिखेर तत्काल कतिखेर हामीले बजेट नआउन पनि सक्थ्यो होला, बजेट नभएको कारणले पनि ढिलो भएको हुनसक्छ। नआत्तिनुहोस्, तपाईँहरू सबै जान्ने बुझ्ने एकदमै शिक्षित हुनुहुन्छ र केही समय अहिले योजनाको काम गरेको त एकदमै भुक्तानी ल्याउनु ढिलो भइरहेको छ। त्यसो हुनाले तपाईँहरूको युवा क्लबलाई यहाँको वडाबाट सिफारिस र यहाँको सबैजना पनि लाग्नुभएको छ, वडा अध्यक्ष त एकदमै खटिरहनु भएको छ र हामी यतै भएको हुनाले पनि गर्नुपर्छ जसरी पनि र नआत्तिनुहोस्, तपाईँहरूलाई जसरी हुन्छ यो असाढ मसान्तको बजेटमा यदि बजेट हालेन भने त्यसपछि क्वेसन गर्नुहोला।
म फेरि सहभागीतर्फै जान चाहन्छु। एकजना पछाडि पुरुष सहभागी हुनुहुन्छ।
हुन्छ, सबैलाई नमस्ते। म राजेन्द्र विशी, घर चाहिँ गुराँस 3 पाथिकान्ला हो। प्रदेशले हो या गाउँपालिकाले हो त्यो मलाई त्यति जानकारी भएन। खानेपानी योजना भनेर 65 लाख रुपियाँ छुट्याइएको थियो रे। हाम्रो वडा अध्यक्षजी पनि हुनुहुन्छ। शनिबारको दिन हामीलाई चाहिँ यो चाहिँ खानेपानी उपभोक्ता समिति गठन गर्ने भनेर चाहिँ निम्तो गरिएको थियो। शनिबारको दिनमा चाहिँ विशेष घटना भएर चाहिँ उहाँले आफैले चाहिँ ल आइतबार बस्ने भन्नुभयो, तर त्यो शनिबारको दिनमा निश्चित व्यक्तिको छतमा बसेर दुई चारजना बसेर उपभोक्ता समिति गठन गरियो। यो गर्न मिल्ने हो या होइन उपाध्यक्षज्यूलाई यसको स्पष्टीकरण अनुरोध गर्दछु। हस्, धन्यवाद।
उपाध्यक्षज्यू, उहाँले चाहिँ उपभोक्ता समिति गठन गर्दा कोही दुई तिनजना मात्र बसेर यसरी गठन भयो भन्नुभयो, खास यो खानेपानीको काम चाहिँ कसरी गरिरहनु भएको छ?
वास्तवमा हामी उपभोक्ता समिति चाहिँ अहिले लगभग त्यस्तै त्यस्तै भइरहेछ। यो नेपालकै समस्या पनि हो, दैलेख जिल्लाकै समस्या, 4-5 जना कतै बसेर गर्ने पनि छ। यसो नभएर सबैजनाको आम के अरे हाम्रो उपभोक्ता समिति सबैजना जनसमुदायले बोलाएर त्यो जनसमुदायको बिचबाट छनौट गरेर उपभोक्ता समिति गठन गर्दा राम्रो होला।
उपाध्यक्षज्यू, यसरी विरोध नै नहुने गरी तपाईँहरूले सबैले समेटेर गर्नुपर्ने होइन र यो काम त?
अब जस्तै म त उपाध्यक्ष दैलेखमा थिएँ, म आएर त उपभोक्ता समिति गठन गरे होइन नि त यहाँ। त्यसो भएको हुनाले यहाँको सबै मैले भनिहालेँ नि, यो उपभोक्ता समिति 2-4 जना बसेर गठन गर्नुभन्दा सबै आम जनसमुदायलाई बोलाएर गठन गर्दा एकदमै राम्रो उपयुक्त होला भन्ने हो।
अब त उहाँको गुनासो समस्या पनि बुझ्नुभयो, यसलाई चाहिँ कसरी अगाडि बढाउनुहुन्छ यो कामलाई चाहिँ?
यस गुनासो सबै यहाँ मात्रै होइन, मैले यो 1 देखि 8 वटासम्म समस्या पनि छ र दैलेख जिल्लाको समस्या मैले सबै ठाउँमा पनि बुझिरहेको छु। नजिकै वीरेन्द्रनगर सुर्खेतमा पनि यही समस्या छ। यसो भएको हुनाले यो समस्या कुनै ठाउँमा नभएर सबैजना जनसमुदायको बिचमा जति पनि 3 नम्बरवासी जति पनि हुनुहुन्छ, कत्रो योजना कस्तो खाले बजेट सबैलाई सूचना पाउनुपर्छ र समुदायको बिचबाट उपभोक्ता समिति गठन हुनुपर्छ भन्ने हो।
मलाई चाहिँ एउटा कुरा अचम्म के लाग्यो भन्दाखेरि जो मितिमा म स्वयं वडा अध्यक्ष जसको अध्यक्षतामा त्यो बैठक बसेको छ, वडा अध्यक्ष र म दिनैभरि सँगै हिँडिराखेका छौँ र उहाँकै अध्यक्षतामा चाहिँ बैठक बसेर चाहिँ यो निर्णय भयो भनेर सुनियो। यति धेरै कन्जुसाइ गर्नुपर्ने अवस्था हुन्थेन कि यति उपभोक्ता समिति जो हाम्रो समुदायको लागि उपभोक्ता समिति गठन हुँदैछ भनेपछि हामीलाई त्यो ठाउँबाट जानका लागि पनि उहाँले स्वयं आजै उपभोक्ता समिति गठन हुँदैन भन्छ, उहाँकै अध्यक्षतामा बैठक बसेर चाहिँ त्यही दिनै त्यस्तो निर्णय गरिएको छ। म त आफैमा हाँसो लाग्यो, सायद यो प्रजातन्त्रको के अरे उपहास होइन र।
हस्, वडा कार्यालयको अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ, उहाँबाट बुझाउनु यो खास के भइरहेको छ।
सबैलाई नमस्कार। यो विषयवस्तुमा सायद धर्मराज साईज्यूले भन्नुभयो कसरी उपहास प्रजातन्त्रको भन्नुभयो। साँच्चीकै मानेमा यो प्रजातन्त्र उपहास होइन। हामी जनताले चाहेपछि प्रधानमन्त्री नभए पनि प्रधानमन्त्री नाम राखेर काम गर्न सक्छन्, त्यो नै लोकतन्त्र हो भन्ने मलाई लाग्छ। आज धर्मजीको र मेरो साथै साथ थियो, आज कुनै घटना घटेको थियो, त्यहाँ गएको थियौँ, हाम्रै मान्छेको घटना थियो। बहुमत जनसङ्ख्याले बजारमा बस्नेहरूको लागि त्यो दुर्भाग्य भयो होला, तर गाउँमा बस्नेहरू जुन पानी बोकेर खानेहरूको लागि त्यो सौभाग्य पनि हो भन्ने ठान्दछु। आज जनताले पानी नपाउँदा मर्दाखेरिमा जहाँ पानी गएको छ बजारवासीहरू पानी काटेर खानु भएको छ, उहाँहरूको कहाँ प्रजातन्त्र कहाँ गयो उहाँहरूको लागि, उहाँको मानवाधिकार कहाँ गयो गरिब जनताको लागि, उहाँले सोच्ने नसोच्ने। आज जुन यो खानेपानी 65 लाखको विरुद्धमा छन् दुई चारजना, त्यो गलत छ, त्यो पद नपाएको कारण हो। यहाँ कुनै पनि काङ्ग्रेसको, म काङ्ग्रेसकै पार्टी अध्यक्ष भएको कारणले एकछिन एकछिन म यसको बहसमा आउँदैछु, एकछिन कुरा लामो हुनसक्छ, एकछिन।
अध्यक्षज्यू, हामीले सहभागीबाट सुन्यो यो उपभोक्ता समितिमा चाहिँ धेरैलाई समेटिनु पर्थ्यो भन्ने छ, यसमा किन समेटिन सकिएन?
उहाँले जुन समाजका अगाडि विरोधाभास तरिकाले बोल्नु भएको छ, जुन राजनीतिक दलको पहुँच भन्ने आयो, म काङ्ग्रेसको मान्छे हुँ, हिजो थिएँ, हिजो पार्टीसँग हिजो थिएँ, आज जनताका मान्छे हुँ, म जनताका बिचमा जान्छु र जनतासँगै सोधेर काम गर्छु। मैले त्यहाँ बनाउँदाखेरि पनि कम्युनिस्ट पार्टीको अध्यक्ष, काङ्ग्रेसको सचिव अनि यी कोषाध्यक्ष सचिवहरू के राखेर लगभग लगभग 60-70 जनाको भेला छ। यो बस्ती पुरा छ टोटल, जहाँ दलित बस्तीमा पानी छैन अहिले पनि हाहाकार छ, जहाँ कुवामा पानी खान्छन्, तिनको आवाजमा बोल्ने कि उपभोक्ता समिति बन्नका लागि बोल्ने? उहाँहरू गरिब जनताको लागि बोल्नु पऱ्यो परेन, पदका लागि बोल्ने? कसैलाई पद चाहियो ल त्यो उहाँहरूलाई खाली गरिदिउँ, बन्न जान तयार छ। यो विषयवस्तुमा जानमा बुद्धिजीवी वर्गहरूले सही ढङ्गले सही वस्तु हुनुपर्छ जनता अगाडि बोल्दा। जस्तै भीमजीले बोल्नु भएको छ, हाम्रो नेताजीले, उहाँले सही ढङ्गले तह तबकाबाट बोल्नु भएको छ। हो, जनताको लागि बोल्ने कुरा दिउँ, पद नपाएकै कारणले त्यो एक ढलिए एकतन्त्रीय भयो भन्नु गलत छ, गलत हो भन्ने मलाई लाग्छ।
उहाँले भने जस्तै सबैलाई समेटेर लानुपर्छ भन्ने प्रश्न त गलत छैन होला नि।
समेटेर कस्तो किसिमको मान्छे समेट्ने? त्यहाँ अपाङ्ग पनि छ, त्यहाँ दलित पनि छ, त्यहाँ जनजाति पनि छ, त्यहाँ गैर दलित पनि छ। अब कस्तो मान्छेले, मैले राउटे जाति छैन यहाँ, राउटे जातिलाई कसरी ल्याउँ म?
फरक लिङ्ग, फरक विचारधारा, फरक राजनीतिक पार्टी सबै।
सबैको छ अहिले, सबै छ। अहिले पनि यही समाजमा त्यो माइन्ड ल्याएर त्यसो सक्छु म साथीहरूलाई बोलाएर।
अब यसरी आगामी दिनमा गुनासो नहुने गरी कसरी काम गर्नुहुन्छ?
अहिलेसम्म 2 वर्षमा कुनै पनि साथीहरूको भेदभावबाट मैले उपभोक्ता समिति गठन गरिरहेको छैन। सबैले हो पार्टीको कुरा आउँछन्, कोही सचिव छ भने कोही अध्यक्ष छ, सदस्य सबै मिलेर जानुभएको छ। होइन भने कोही साथीहरू बोल्नु भएको छ, होइन म कहाँ पार्टी एकलौटी पार्टी बनाएर काङ्ग्रेसले यहाँ वडा अध्यक्षले भन्नुहोस् भने अहिले यही माझबाट आओस्, यसलाई पनि म क्षमा माग्न चाहन्छु।
हस् हस्, धन्यवाद। म फेरि सहभागीतर्फ जान चाहन्छु।
म श्रवण कुमार विक, मेरो गुराँस 4 मा पर्छ मेरो घर। स्थानीय चुनाव भएको लगभग 2-3 वर्ष, लगभग 3 वर्ष हुन लागिसक्यो, तर ओराहरू नमिलेको हुँदा हामीलाई एकदमै समस्या परेछ। यो ओराहरू संशोधन गर्न मिल्छ कि मिल्दैन? हाम्रो 4 नम्बर हाम्रो तालपोखरी वडा कार्यालय छ, त्यहाँ जानको लागि हामीलाई केही नभएको 3-4 घन्टा लाग्छ हिँडेर जान। अब वृद्ध भत्ताहरू लिन जानुपर्छ, कतिपय बुढा आमा बुवाहरू, अनि पोषण भत्ता लिन जानुपर्छ,
तपाईँहरूले चाहिँ वडा कार्यालयबाट दिने सेवा सुविधाहरू पाउनको लागि गाह्रो पर्छ भन्न खोज्नुभयो, टाढा पर्छ।
गाह्रो छ। संशोधन गर्न मिल्छ कि मिल्दैन? जस्तै 4 नम्बरको केही भाग टुक्राएर यता पाइपर्ने भौगोलिकहरू मिलाएर 3 नम्बरमा गाँफ्न मिल्छ कि मिल्दैन? यो।
उपाध्यक्षज्यू, उहाँको समस्या समाधानका लागि के गर्न सकिएला?
एकदमै हाम्रो गुराँस गाउँपालिका भौगोलिक विकटता पनि छ। हिजो अब के के दलहरू, संसदीय दल के के बसेर गराउनु भयो, त्यो कसरी गाउँपालिका बन्यो भन्ने चित्रण त उहाँहरूलाई पनि थाहा हुनसक्छ। र अहिले हामीले 1देखि 8 वटासम्म लगभग त्यस्तै त्यस्तै भौगोलिक विकटता भएको समस्या छ र यसलाई हामी समाधान गर्नुको लागि अहिले हामी एक सिङ्गो उपाध्यक्ष र गाउँपालिका लागेर हुँदैन र यसको पहिला हामी डाटा सङ्कलन गर्छौँ, कति जनसङ्ख्याको आधारमा पनि यो छुट्याउने भन्ने छ। यही विषय डाटा सङ्कलन गर्ने विषयको लागि उहाँ 8:20 माथि मुद्दा चलिरहेछ। त्यसो भएको हुनाले अब हामीले यो कसरी बस्ने सबै यहाँका राजनीतिक दलहरू बस्नुपर्छ अनि सबैजना यहाँबाट प्रदेशसम्म हामी सूचना दियौँ भने डाटा सङ्कलन गरौँला। अनि त्यो अति आवश्यक तपाईँहरूलाई यदि त्यहाँको सेवा लिन दिनको लागि अप्ठ्यारो भइरहेछ भने तपाईँलाई हामी त्यो यो समस्यालाई त्यहाँ पुगाउँछौँ र यसलाई कसरी सरल समाधान गर्न सकिन्छ लागौँला।
हस् भीमज्यू, तपाईँले चाहिँ यो गाउँपालिकामा अन्य कस्ता कस्ता खालका समस्याहरू देखिरहनु भएको छ अहिलेसम्म?
अब हाम्रो सहभागी साथीले क्वेसन उठाउनु भयो। अब चाहिँ त्यो जो कि चाहिँ 3 नम्बरको वडा कार्यालयमा आउन उनीहरूलाई 15 मिनट पैदल दूरी लाग्छ भनेपछि उनीहरूलाई हिँडेर र लगभग चाहिँ 2 देखि 2.5-3 घन्टासम्म पैदल जानु लाग्छ। अब यो त यो भौगोलिक यो चाहिँ बनोट अब राज्य पुनर्संरचना भनेको कुरा नमिलेकोलाई मिलाउने हो, यो त झन् उल्टो यो यसको राज्य पुनर्संरचना यो उल्टो अर्थमा यो लागू भयो। र जस्तै अब यहाँ विचार राख्ने
भीमजी, तपाईँले चाहिँ स्थानीय सरकार आएपछि यहाँका जनताहरूले कसरी यो सुविधाहरू उपभोग गरेका छन् जस्तो लाग्छ, के परिवर्तन आयो जस्तो लाग्छ जीवनमा?
अब खै अब त्यो सरसर्ती हेर्दाखेरिमा त त्यो अब 2 वर्ष पार गरेर हामी 3 वर्षमा लाग्नेछौँ। अब चाहिँ यो सङ्घीयता अब आएर पनि खासै चाहिँ केही फरक परेको मैले मानिरहेको थिएन। अब यी बाटा पहिले गाविसकै पालामा खनिएका थिए, अब यी यहाँसम्म बिजुलीको पोल पहिले देखिएका थिए।
भनेपछि स्थानीय सरकार गठन भए पनि यहाँका जनताको जीवनमा चाहिँ केही परिवर्तन देखिएन?
अब यी बाटो यी पुरानै खनिएका थिए, उस्तै छन् बाटो। अब चाहिँ यी चाहिँ पोल यहाँसम्म पहिले थरिएका थिए। अब अहिले त के भइरहेछ, अब चाहिँ 3टा 4टा पोल यहाँबाट उताको हो, 2टा पोल उता ठरिएको छ, बिचमा लाइनै जोडिएको छैन, त्यहाँमा कोही पोल कटा छन्, बस यो आफ्नो तालमा गाडिएको छ। अब त्यो के अंशबन्दा हो के हो त म केही बुझ्न सकेको पनि छैन। अब यो 2 वर्षको पिरियड अब चाहिँ मैले हेरिरहेको छु। अबदेखि यस अब चाहिँ मेरो अब मैले अब यहाँदेखि अब अर्को विकल्प सोध्ने नै अब चाहिँ तयारीमा छु म साथीहरूसित कोर्डिनेसन अब चाहिँ सल्लाह गरेर अब चाहिँ यो खासै यो 2 वर्षमा यो चुनाव स्थानीय तहको चुनाव भएदेखि खासै परिवर्तन नौलो छुट्टै चमत्कार नै चाहिँ केही भएको छैन। अब एउटा सेवा सुविधामा दुईवटा एम्बुलेन्स खरिदिए, अब चाहिँ गाडी घोडा खरिदिए हुन्, तर खासै त्यस्तो चाहिँ अब अरू केही छैन। डोजरले खन्ने, उपभोक्ता समिति बनाउने, पेट पाल्ने ने चाहिँ डोजर मोटाउने, तेलको पैसा पनि खाडी मुलुकतिर जाने, अब चाहिँ त्यही देखिरहेको छु। खासै चाहिँ यहाँको पब्लिकको आयुस्तर माथि चाहिँ मैले उठेको मैले केही पाएको छैन।
हस्, उपाध्यक्षज्यू, उहाँले भने जस्तै के तपाईँहरू निर्वाचित भएपछि कुनै परिवर्तनै नदेखिएको हो त?
उहाँको नजरमा त्यही देखिन सक्छ, देखिएपछि त भन्नुभएको होला र परिवर्तन भएको छ, तर सबै ठाउँमा हुन नसके तापनि हाम्रो त जस्तै बाटोहरूमा भन्नुभयो, बाटोको एकदमै परिवर्तन छ। पहिला हामी यतिखेर पनि गाडी हिँड्न सक्ने खालको हुन्थेन, अहिले हामीले कार्यदल जसरी गाउँपालिकाले नियुक्ति गरेर सबैजनालाई राखिरहेको छौँ, बाटो हिँड्न मिल्ने खालको छ। जुन जुन ठाउँमा बजेट परिरहेको छैन त्यसमा पनि परिवर्तन भइरहेको छ। र अर्को विद्युत जो भन्नुभएको छ, यो कुरा एकदमै अब राम्रो उठाउनु भएको छ, किनकि यसरी पोल गाड्नु हुन्थेन कता कता, त्यो त यहीँकै मैले भने जनसमुदायले यहाँ आएर माथि मैले पनि गाडिदिया होइन, यो कसरी हो? यहाँको वातावरण मिलाउनु पर्यो पहिला। यहाँको वातावरण मिलाउने त भीमजीको हातमा पनि छ नि त, उहाँ पनि त राजनीतिक दलको नेता हो। उहाँ
उपाध्यक्षज्यू, उहाँले चाहिँ सडकको नाममा डोजर मात्रै प्रयोग गरेर पेट पाले जस्तो कुरा गर्नुभयो, साँच्चै त्यस्तै हो?
ए त्यो त्यतिखेर अब कसैले गरिदिन सक्छन्, गरे होला नि, त्यो अब मैले सबै ठाउँमा गएर हेर्न सक्ने भ्याइनँ। तर अहिले हामीले सबैजना कार्यदल 90जना लगभग 1 देखि 8वटासम्म 90जना कार्यदल नियुक्ति गरेका छौँ। उहाँहरूले यस्ता समस्या परेको ठाउँमा काम गर्नुहुन्छ र कार्यदलमा पनि हामीले एकल महिला र एकदमै निम्न परिवारका मान्छेहरू छनौट गरेर राखेका छौँ र उहाँहरूले रोजगारी पाउनु भएको छ र काम गरिरहनु भएको छ। त्यति साह्रै दुःख पनि छैन काममा, उहाँहरूलाई बिहान 8 बजे आउनुहुन्छ।
उपाध्यक्षज्यू, विकासका लागि त यो सडक खनेर मात्र नहुने होला, यहाँको जनजीवनमा उकास्नको लागि त केही अरू काम पनि गर्नुपर्ने होला, त्यो काम चाहिँ कसरी भइरहेको छ?
हामीले सडक खन्नुपर्छ भनेका पनि होइन, माग अनुसार सडक खनेको हो। र अब हामीले यो सडकलाई अब सडक सँगसँगै अब स्तर हुनको लागि हामीले अब केही नयाँ कार्यक्रम बनाउँदैछौँ।
सडक सँगसँगै अरू यहाँको स्तर उन्नति हुनको लागि चाहिँ
र यो विद्युतीकरणको लागि पनि हामी गाउँपालिकाले एक्लै यो समाधान गर्न नसक्ने भएको हुनाले सामुदायिक विद्युतीकरणसँग हाम्रो साझेदारी भएर यो कार्यक्रम अगाडि बढाउने भन्ने छ। हामीलाई त अति आवश्यक छ, छिटो हाम्रो गाउँ बस्तीहरूमा विद्युत बलेको भयो भन्ने आवश्यक पनि छ र यसलाई अगाडि बढाइरहेका छौँ। र स्वयं यहाँका 3 नम्बर वडा अध्यक्षज्यू त एकदमै खट्नुहुन्छ। अहिले 1 देखि 8 वटाको अध्यक्षको तुलना गर्ने हो भने वडा अध्यक्ष एकदमै खट्नुहुन्छ जनताहरूको लागि, घरमा एकचोटि पनि बस्नुहुन्न, लागिरहनु भएको छ। प्रयास गर्दा गर्दा उहीँ गएर हामीसित पनि माथि गएर कुर्सीसम्म पनि बाँच्छु भन्नुहुन्छ, गाउँपालिकामा गएर लाग्नु भएको छ, प्रयासमा एकदमै अगाडि बढिरहनु भएको छ। र त्यसै गरी यहाँको जनसमुदाय पनि लागिदिनु होला। र हामीले अन्य अब कृषिका कार्यक्रम पनि ल्याएका छौँ। एक वडामा 30-30 जना हामीले छनौट गरेर राखेका छौँ, जस्तै 30,000को दरले उहाँलाई दिएका छौँ। गत वर्ष अनुदानको कार्यक्रम 1-1 लाखले अनुदानको कार्यक्रमहरू दिएका थियौँ, साझेदारीको कार्यक्रम पनि गरिरहेका छौँ। र आउनुपर्ने सबैजनाहरूलाई हामी यसै समेटी लिन्छौँ, कृषि क्षेत्रमा अगाडि बढाउनुपर्छ। गुराँस गाउँपालिका अब बाख्रा पालन, कुखुरा पालन र तरकारी खेतीमा अगाडि बढ्नुपर्छ भन्ने कार्यक्रम राखिरहेछौँ।
म फेरि सहभागीतर्फै जान चाहन्छु।
मेरो नाम भरतबहादुर विक हो। मलाई यो खुट्टाको पनि अपाङ्ग छ र पनि एउटा अपाङ्ग छ, त्यो निवेदन पनि कतै छ
तपाईँसँग अपाङ्गता परिचय पत्र छ?
छैन, हुँदैन, बलियो छ काम गर्न लागि यताउति भनिन भन्छन्। अब त्यो हिसाब किताबले अब नगरी नहुने, 50 किलो भारी बोकेर पनि खच्चा खच्चा गरेर जान केटेकेटी फाल्नुपर्छ म्याडम।
उहाँहरूको जस्तोको लागि चाहिँ परिचय पत्र प्राप्त गर्नको लागि चाहिँ के छ अपाङ्गताको लागि?
यस्तो छ, उहाँहरूको अपाङ्ग परिचय पत्र दिनुको लागि हामीले धेरै पहल गरेको र गाउँपालिकामा अब हामीले दिन नमिल्ने महिला तथा बालबालिका क्षेत्रको त्यो कर्मचारी गर्ने भन्ने हुन्छ। कहिले कर्मचारी कोही डोल्पा पर्यो, कोही रोल्पा पर्यो भन्छ, कर्मचारी आउन्न, जिल्लामा यो समस्या बताएको बताएछौँ, जिल्लाले पनि परिचय दिन मिल्दैन भन्छ। अब परिचय दिन मिल्ने कहाँ भन्ने हो? सङ्घले वा प्रदेशले वा स्थानीय तहको अध्यक्ष उपाध्यक्षले परिचय पत्र दिने हो? एकदमै यो सङ्घ र प्रदेशले एकदमै यसमा ध्यान दिनुपर्ने कुरा छ के हामीलाई स्थानीयमा एकदमै यसको जवाफदेहिता आइरहेको छ, परिचय पत्र दिने मान्छे यहाँ छैन, कसले दिने भन्ने यो जानकारीको लागि प्रदेशबाट पनि प्रदेश सरकारलाई म यो मिडिया मार्फत के भन्न चाहन्छु भने अपाङ्गहरूको लागि के गर्न सकिन्छ, हामीले यहाँ कसरी परिचय पत्र दिने, या त दैलेख जिल्लालाई त्यहाँको अधिकार दिने हो या गाउँपालिकालाई दिने हो या कर्मचारीलाई दिने हो, यसको प्रष्ट जवाफ पनि पाउन पाएको भए हुन्थ्यो प्रदेश वा सङ्घ सरकारबाट भन्न चाहन्छु।
एकजना यहाँ अगाडि महिला सहभागी हुनुहुन्छ, उहाँको प्रश्न लिन्छु।
मेरो नाम मन्जु सलामी, गुराँस गाउँपालिका वडा नम्बर 3। यो गुराँस गाउँपालिकामा गुराँस हस्पिटल भन्ने राखिएको छ, त्यसमा के हो, जम्मै कर्मचारीको अभाव समायोजन भन्नुहुन्छ। त्यसपछि के भयो, के कारणले त्यस्तो भइरहेको छ त? जुनसुकै योजना पर्दा पनि पैसाहरू लिन, बजेटहरू भुक्तानी लिन जाँदा पनि कहिले लेखापाल छैन, कहाँ गइरहेको छ, बिरामी भएको छ, प्रेसर लो भन्ने त्यस्ता त्यस्ता जिज्ञासाहरू आइरहेको छ। हाम्रो कामहरू अझै पुरा हुन सकेको छैन। गयो फर्कियो आयो, 20,000 योजना पऱ्यो, 20,000 योजनाले के कति नै हुन्छ र जाँदा आउँदा खाँदा आउँदा जाँदा सबै कुराहरू सकिन्छ। त्यस्ता त्यस्ता समस्या र बेरोजगार युवाहरू इन्टर पास गरेका धेरै छन् यहाँ, बेरोजगार फर्म खोलिराखेको छ भन्छ, यसमा पनि धेरै बेरोजगार युवाहरू त्यत्तिकै रहेका छन्। अब यसलाई के गर्न सकिन्छ भन्ने जिज्ञासा चाहिँ मेरो उपाध्यक्ष कहाँ राख्दछु।
उपाध्यक्षज्यू, उहाँले चाहिँ हरेक क्षेत्रमा कर्मचारी अभाव भनेरै काम टार्ने गरेको देखियो भन्नुभयो। यस्तो समस्या पन्छ्याउने कि त्यो कर्मचारी अभावकै कारणले यस्तो समस्याहरू भइरहेको छ, यसको समाधान गर्न सकिने?
अब यस्तो छ, हामी पनि जनताको काम छिटो भन्न चाहन्छौँ, छिटो गर्दिनँ भन्छौँ, त्यहाँ पनि हामीले एकदमै आग्रह गरिरहेछौँ कर्मचारीज्यूहरूलाई पनि। अब उहाँहरूको के हुन् कानुनी प्रक्रियाहरू म थाहा पाउँदिनँ होइन, तपाईँहरूले नै जननिर्वाचित गरेर यहाँसम्म पुगाउनु भएको, हजुरको काम छिटो होस् भन्ने तरिकाले म लागिरहेको छु।
उहाँले चाहिँ अघि गुराँस गाउँपालिकामा अस्पताल छ भन्नुभयो, त्यो अस्पतालमा चाहिँ के कस्ता सेवा सुविधाहरू वितरण,
यस्तो गुराँस अस्पताल भनेको त्यो कुनै प्रदेश सङ्घ सरकारबाट पठाएका कर्मचारी छैनन्, यहीँबाट गुराँसबाट कति कति तलबहरू दिएर राखेका कर्मचारी हुन्। यिनीहरूले त्यो स्वास्थ्य सम्बन्धी काम गर्ने हुन्, योजना सम्बन्धमा उनीहरूले काम गर्ने होइन।
त्यहाँबाट चाहिँ के के खालका स्वास्थ्य सेवाहरू प्रवाह हुन्छ?
स्वास्थ्य सेवा प्रभाव उहाँहरूले कस्तो भने ठुल्ठुला यस्ता डेलिभरी केसहरू केही गयो भने छलफल गर्ने भन्ने हो। अहिलेसम्म त्यो सुचारूमा अब कर्मचारी मात्रै हुनुहुन्छ। अब जनताहरू सबै हामीले 1 देखि 8 वटासम्म स्वास्थ्य क्लिनिक यहीँ भएको हुनाले ठुला समस्या पऱ्यो भने सुर्खेत नजिक छ गइहाल्नुहुन्छ, साना साना समस्याहरू वडामा समाधान हुने भएको हुनाले खासै त्यहाँ गाउँपालिकामा अलि जनशक्ति जस्तै बिरामीहरू त्यही बजारको जानुहुन्छ, वरपरको जानुभएको छ।
भएका कर्मचारीहरूलाई तलब त दिइरहनु भएको होला नि,
तलब त उहाँहरूले खाइरहनु भएको होला, मैले त्यो डिटेल त कहाँ हेर्नु र।
अनि कामै भएको छैन अरे उहाँहरूले तलब खाने काम मात्रै हो?
काम त उहाँहरू बिचरा काम त गर्ने, उहाँहरूले बस्नुहुन्छ काम गर्ने, अब सेवा गराइ गएपछि उहाँहरूले काम गर्ने हो। जस्तै स्वास्थ्य कर्मचारीको हकमा उहाँहरूले हाम्रा बिरामीहरू पढ्नुभयो, जस्तै डेलिभरी दिदीबहिनी हुनुभयो, त्यहाँ गएर सेवा नपाएपछि कुरा गर्ने, अब त्यहाँ जाँदै नगएपछि उनीहरूले कसरी सेवा गर्ने?
जस्तै उहाँले नै भन्नुभयो त्यो अस्पतालमा गए तर कर्मचारी अभावका कारणले लेखापालको नभएको कारणले गर्दा पन्छ्याउनु भयो भन्नुभयो।
अस्पतालमा उहाँहरूले योजनाको सम्बन्धमा भन्नुभएको, स्वास्थ्य उसमा जानु भएन, तर किन राखे भन्ने क्वेसन गर्नुभएको होला।
अघि उहाँले चाहिँ अस्पतालमा पनि कर्मचारी अभाव भएको देखियो भन्ने कुरा गर्नुभयो।
होइन, कर्मचारी त छन् के अरे, हामीले 1 देखि 8 वटासम्म हामीले यहाँ गाउँका कर्मचारी ती थायी कर्मचारी नभए पनि अस्थायी करार नियुक्ति गरेर 1 देखि 8 वटासम्म केही कर्मचारी राखिरहेका छौँ र त्यो अब गुराँसको अस्पताल अहिले सेवा सुचारू भइरहेछन्।
तपाईँहरूले यो सेवा प्रवाह गर्ने कार्यालयमा चाहिँ यो गुनासो रहित बनाउन अबको दिनमा चाहिँ के गर्नुहुन्छ?
अबको दिनमा सबै ब्युरोक्रेसी कर्मचारीज्यूहरू एकदमै कटिबद्ध भएर लागिदिनु हुन अनुरोध गर्दछौँ र यो सङ्घ र प्रदेश सरकारले पनि कहिले उहाँहरू समायोजनको बाटो रोकेर उहाँहरूलाई छिटोभन्दा छिटो जनताको काम गरिदिनु हुनुको लागि अनुरोध गरिदिनु हुन अनुरोध गर्दछौँ र हामीले काम रोकेका पनि छैनौँ, जनताको काम छिटो होस् भन्ने चाहन्छौँ र कहिलेकाहीँ त हाम्रै काम पनि हुन्न गाउँपालिकामा, अब अलि कर्मचारीहरूले गर्दा त्यो भइरहेको छ र कहिले अध्यक्षहरूले पनि उहाँहरूले आदेश गर्नुभएको हुन्छ, मैले भनिरहेको हुन्छु, कहिलेकाहीँ त म फाइल आफै पनि समातेर दगुरेर सबैको यो काम छिटो गरिदिनु पर्ने भन्ने हुन्छ। अब त्यो भित्र कानुन पल्टाएर त हामीले हेरेका छैनौँ, हामी त जनताले निर्वाचित गरेर त्यहाँसम्म पुगेका मात्रै हौँ, कानुन फर्काएका छैनौँ। उहाँ के के कानुन भन्नुहुन्छ, के के कानुन हो त्यो अब कसरी हो त्यो कर्मचारी ब्युरोक्रेसीहरूले अलि ध्यान दिएर हेरिदिनु जरुरी छ भन्ने हो।
भीमजी, तपाईँले यो गाउँपालिकाका धेरै जनताको गुनासो पनि सुन्नुभयो। अबको दिनमा चाहिँ यस्ता गाउँपालिकाका गाउँवासीहरूको गुनासोहरू नसुन्नको लागि सुझाव चाहिँ के छ?
सबभन्दा हामी चाहिँ एक स्टेप माथि उठ्न सिक्नु पऱ्यो। के का विषयमा त हामी चाहिँ राजनीतिक पूर्वाग्रहलाई त्यागेर अब चाहिँ हामी चाहिँ एउटा पार्टीबाट निर्वाचित भए पनि हामी चाहिँ समग्र अब सबै पब्लिकको अभिभावक हौँ र जनप्रतिनिधि हौँ भन्ने हिसाबले चाहिँ उहाँहरूले काम गर्न चाहिँ बानी बसाल्नु पऱ्यो। अब मैले त्यही देखिरहेको छु कि अब यो जति पनि कुरा आयो, अब उपरा समितिको कुरा आयो त्यो पनि त्यही हो। अब के भन्नु, अब अर्कोलाई त्यसलाई बोलाइदियो भनेपछि त्यो आइजाने हो, मेरो पार्टीको त्यहाँ उपरा समिति पर्दैन भन्ने अब कुरा चाहिँ खालि तीमा अड्किन्छ। त्यसो अब अलिकति हामीहरूले चुनाव अब 2 पछि अब 3 वर्षपछि चुनाव होला, अब त्यो चुनाव भनेको ठुलो कुरो होइन, त आउँछ जान्छ। तर हामी त यो जनप्रतिनिधि या हामी यो राजनीतिक परिवेशमा उत्रिएका मान्छे त हामी त पब्लिकलाई केही गरौँला भन्ने हिसाबले उठेको हो। अब म पनि वडा अध्यक्ष उठेको हो, म हारे भन्दैमा म लागिरहेको छु आफूले गर्न सक्ने काम। मैले काङ्ग्रेसको पनि गर्छु, नेकपा पनि गर्छु, मैले गर्ने सहयोग अब चाहिँ उनीहरूलाई के के गर्नुपर्छ। तर अलिकति हामीहरू सबभन्दा चाहिँ अलिकति चेतनामा कमी छ क्या। अब चाहिँ अब यो तिर सेपिएपछि अब मेरो यो कार्यकर्ता यता मागी जान्छ कि भन्ने अलिकति राजनीतिक पूर्वाग्रह बढी हुँदाखेरिमा चाहिँ यो जबसम्म यो हामी त्याग्दैनौँ तबसम्म चाहिँ यो कुरा चाहिँ कहिले पनि अन्त्य हुन्न। मलाई यही लाग्छ बस। अरू मैले अब धेरै भन्नु केही छैन, तर खास मेन चाहिँ जर त्यही हो।
हस् दिपाज्यू, अन्त्यमा चाहिँ हामीले स्थानीयको गुनासो पनि सुन्यौँ। आगामी दिनमा चाहिँ तपाईँको गाउँपालिकालाई समृद्ध बनाउन र जनताले चाहे अनुसारको यो विकासको अनुभूति दिलाउन तपाईँको आगामी योजना र कार्यक्रम के हुनेछ?
मैले अहिलेसम्म राजनीति पूर्वाग्रही नगरेरै काम गरिरहेको छु। सायद त उपाध्यक्ष अब अहिले पहिला त उपाध्यक्षज्यूहरूलाई खासै काम पनि हुन्थेन कि अध्यक्ष कि वडा अध्यक्षले गर्ने भन्ने थियो, त्यही पनि हल्का कामको भूमिका अहिलेको उपाध्यक्षले पाइराखेका छौँ र आफ्नो हामीले गर्न सक्ने खालको मैले आफ्नो भूमिका गरिराखेको छु। र अर्को म के भन्न चाहन्छु भने सबैभन्दा हामी 1 देखि 8 वटासँग सम्म हामीले जनतासँग जनप्रतिनिधि वा उहाँहरूको क्षमता अभिवृद्धिको कार्यक्रम गर्नुपर्छ। सोच कसरी परिवर्तन गर्ने भन्ने कार्यक्रम एउटा राख्ने भनिरहेको छौँ। पहिला हामी सोचमा परिवर्तन भयौँ भने अनि अगाडि हाम्रो गुराँस समृद्ध बन्न सक्छ र हामी राजनीति पूर्वाग्रही ढङ्गबाट अगाडि बढ्यौँ भने हामी एक अर्कामा झगडा पारापार गर्ने काम मात्रै हुन्छ। त्यसो भएको हुनाले यो कुरालाई न्यूनीकरण गरेर अब हामी कसरी नयाँ योजनातर्फ जाने, आफ्नो टोल, आफ्नो बस्ती, आफ्नो वडा कसरी समृद्ध बनाउने तरिकाले सबैजना लाग्ने एउटा कार्यक्रम राख्नेछौँ। र त्यसपछि दिदीबहिनीहरूको लागि उहाँहरूले एउटा सबै महिला सञ्जाल मार्फत 1 देखि 8 वटासम्म कस्तो कार्यक्रम गराउने एउटा भिजनवाला कार्यक्रमहरू ल्याउनु हुनेछ। र त्यसपछि युवा जति पनि साथीहरू हुनुहुन्छ, युवा साथीहरूलाई को लागि कस्तो खालको कार्यक्रम ल्याउने, उहाँहरूले पनि यो कार्यक्रम हामी गर्छौँ भनेपछि उहाँहरूको चाहना अनुसार हुने भयो कि हामीले कार्यक्रम बनाइदिनु भन्दा पनि उहाँहरूको कस्तो चाहना छ त, कस्तो खाले कार्यक्रम गर्दा उहाँहरूलाई प्रभाव पर्ने र युवा स्वरोजगारमा कसरी जोडिने कार्यक्रम ल्याउनु होला। र त्यसै गरी त्यो कार्यक्रममा पनि म भूमिका खेल्नेछु। र अर्को जनजातिहरूको लागि पनि कस्तो कार्यक्रम ल्याउने त, एउटा होमस्टे मात्रै भएर त्यहाँ समस्या पूर्ति हुँदैन र उहाँहरूले पनि भिजनको साथ कार्यक्रमहरू ल्याउनु हुनेछ। सबैजनाले आफ्नो तरिकाले के गर्न खोजिरहनु भएको छ, उहाँहरूले आफ्नो तरिकाले कार्यक्रम ल्याउनु भयो भने त्यसअनुसार हामीले बजेट विनियोजन गरेर त्यसलाई सहजीकरण गरिदिने काम हाम्रो हुनेछ र मेरो पहल पनि त्यसैमा हुनेछ। र अर्को स्वास्थ्यको कार्यक्रमहरूमा मैले एकदमै चाहँदा चाहँदा पनि म केही केही कार्यक्रम म केही समस्याका बावजुद म पछाडि गुर्जिरहेको छु। महिला दिदीबहिनीहरूको लागि महिला पाठेघर क्यान्सर शिविरको लागि एकदमै आह्वान गरेको थिएँ मैले। गाउँपालिकामा पनि बजेट नभएको कुरा पनि भन्नु छ, तर किन किन म केही कारणवश रोकिराखेको छु। र त्यसै गरी महिलाहरूको लागि महिला प्रजनन गाउँघर क्लिनिक हुनुपर्छ भन्ने कुरा पनि मैले धेरै अगाडि बोलेको, तर म पनि केही साथ र सपोर्टिङबाट अलि पछाडि परिरहेको छु। र यसमा अब दिदीबहिनीहरूले कस्ता खाले कार्यक्रम ल्याउने त्यो गर्नुहोला। र महिला प्रजनन गाउँघर के अरे अर्को पाठेघर महिला क्यान्सर शिविरको लागि तत्काल मैले कुरा त एकदमै अगाडि बढाएको, तर केही कारणवश रोकिरहेको छ र यो महिनाभित्रै त्यो कार्यक्रम पनि सुरु हुनेछ। र बाँकी तपाईँहरूको साथ सपोर्टिङ पनि चाहिन्छ। म एक्लैले पनि केही गर्न सक्दैन, गुराँसेका जनप्रतिनिधिहरूले पनि केही गर्न सक्नुहुन्न र हजुरहरूले पनि सुझाव सल्लाह दिनुहुनेछ। र आज यो मिडिया मार्फत पनि सुझाव सल्लाह दिनुभएको छ र बाँकी कहिलेकाहीँ यसो भेट हुँदाखेरि पनि कसरी जाने त तपाईँहरूको सुझाव सल्लाहबाट पनि अगाडि चल्न चाहन्छु र तपाईँहरूको सुझावको पनि अपेक्षा गरिरहेको छु।
हस्, धन्यवाद। हवस् त आजको जनपहलमा यही टुङ्गाउँछु। यो कार्यक्रम हरेक आइतबार राति 9 बजे सुनगाभा टेलिभिजनमा हेर्न सक्नुहुनेछ। कार्यक्रम जनपहल तपाईँले सुनगाभा टेलिभिजनको युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। कार्यक्रम जनपहलबारे तपाईँको कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए sungabhatv@gmail.com पनि लेखेर पठाउन सक्नुहुनेछ। कार्यक्रममा सहभागी भइदिनु भएकोमा गुराँस गाउँपालिकाका उपाध्यक्ष दिपा विसी, त्यसै गरी नेकपाका नेता भीमबहादुर सिजापति र तपाईँ सबै स्थानीयवासी र दर्शकलाई धेरै धेरै धन्यवाद। नमस्कार।